राजनीतिमा जेसुकै होस्, यो जेनजीले के गर्यो भोलि के हुन्छ हामीलाई मतलब छैन। हामी यस्तो व्यक्तिहरू छ जो गभर्मेन्टले के गरेर देशमा के भएर हामी आँखै हेर्दैनौँ। हामी कसरी देश बनाउनु भनेर हाम्रो चाहिँ नि सरकारले जस्तो बनाएको छ नि सिस्टम, हामीले पनि त्यही सिस्टमले राजनीति गरेर हामी मन्दिर बन्नु हाम्रो चाहना छैन। हाम्रो इच्छा के हो भने त्यो जुन गाउँमा बसेको छ नि दाजुभाइहरूलाई रोजगारी होस्। युरोप अमेरिकातिर चाहिँ के छ भने उनीहरूले हारे पनि उनीहरूले स्वीकार गर्छ कि, तर यहाँ चाहिँ के फरक छ भने विवाद गरिदिन्छ कि। जस्तै अब कुनै मान्छे काङ्ग्रेस पनि राम्रो छ, कुनै एमालेको पनि राम्रो छ, कुनै रापाको राम्रो छ, होइन, कुनै माओवादी राम्रो छ, त्यो व्यक्तिहरू छान्नुपर्छ। पहिला यस्तो भयो ठिकै थियो, कमसेकम हाम्रो सम्पत्ति त जलेको थिएन नि। तर यिनीहरूको पालामा आएर के नै गर्ला भन्ने झन् गर्दा सम्पत्ति जलाएर लास्टमा यिनीहरूलाई झन् त्योभन्दा खत्तम बनायो भनेपछि त बेठिकै भन्छु म। किनभने हामीले कसरी हेर्नुपर्छ भने बहुमतमा हेर्नुपर्छ कि, बहुसङ्ख्यामा धेरै फरक छ कि। जस्तै उहाँ पनि प्रोटेस्ट हुन्छ, तर कस्तो किसिमको हुन्छ भने उहाँहरू चाहिँ त्यो एउटा फ्लायर लिन्छ, बाटोमा उभिने हो कि।
उभिने हो।
यहाँ अफिस खुल्छ 10 बजी, अब त्यहाँ कर्मचारी आउँछ 11:30 12 बजी भने त्यहाँ सिस्टम नभएको नि होइन।
12 बजी।
अमेरिकामा त्यो चिज हुँदैन, किन अमेरिकामा त्यस्तो गर्नु सक्दैन, किन सिस्टम स्ट्रिक्ट छ होइन।
हुँदैन। ठिक छ।
हामीले मेन कुरा सिस्टममा एकदम ध्यान दिनुपर्छ। अब यस्तो यो फिल्म भनेको चाहिँ यो बिजनेस हो होइन। बिजनेसमा मान्छेहरूले लगानी गर्दाखेरि अब त्यो पुरानो ल्याउँदाखेरि रिस्क दिनुभन्दा बरु नयाँ चलेकै होइन, अलिअलि चलेकै फ्यालेको पनि देखायो होइन। त्यो कारण किन उनीहरूसँग आइडिया नभएर कि, त्यो कारण किनभने यहाँ सिस्टम छैन कि ट्राफिकको।
लाग्छ।
अमेरिकामा योभन्दा बढी न्युयोर्क सिटीमा नेपालको जनसङ्ख्या जतिको मान्छे त्यो बस्छ एउटै सिटीमा भनेपछि कसरी तिनीहरूले म्यानेज गरे त?
सिटीमा।
एउटा पुलिस हुँदैन, सबै ट्राफिक उसमा हुन्छ।
लाइट।
कारण किनभने यहाँ ट्राफिक लाइट हामीले देखिरहेको छ नि, कुनै जुन यिनीहरूले एनआरएन भन्ने शब्द छ नि त्यो किन राख्यो भन्ने मलाई कन्फ्युज भइरहेको छ कि होइन। तिनी राजनीति भइसक्यो कि बुझ्दैन। एनआरएन हामी त नेपाली हो नि, हामी 40 वर्ष बसे पनि हामीले कहिले पनि हामी नेपाली होइन भन्दैनौँ।
नेपाली। त्यहीँको।
मेरो नजरमा चाहिँ पहिलाको नेताहरू चाहिँ अब एक दुईजना त राम्रो होला, तर मैले पर्सेन्ट दिँदाखेरि चाहिँ 95% नै भेटेको। अब मैले अहिले सिन्धुपाल्चोकमा एउटा नयाँ बस्ती, अब नयाँ एउटा धार्मिक स्थल बनाइरहेको छु। त्यो हाम्रो 2 वर्ष भयो सुरु गरेको। हामीले त्यहाँ अब 108 धारा, 5 पोखरी, शिवलिङ्ग, बुद्धको छ नि त्यत्रो 36 फिटको बुद्ध ऊ बनाइरहेछ।
बुद्ध मूर्ति।
त्यसपछि बर्माबाट मैले 2 अरबको त बुद्धै लिएर आएको छु होइन, त्यो ठाउँको लागि भनेपछि त्यो चाहिँ एउटा धर्मस्थल बनाउन लागि। त्यो किनभने बुद्ध हिन्दू हामी एउटै हो होइन भने एकदम बिजी भयो मान्छे, बिजी हो।
एउटै हो। बिजी हो।
पहिला पहिला मनोरञ्जन गर्ने ठाउँै थिएन, टिभी पनि थिएन कति ठाउँमा त होइन। अब उनीहरू हेर्ने भनेको फिल्म होला, त्यही भएर पनि पहिलाभन्दा अहिले अलिक कम भएको हुनसक्छ।
फिल्म।
यो राज्यले हामीलाई आऊ भन्नुपर्ने जरुरी पनि छैन, किनभने यो ठाउँमा त हामीले नबनाए कसले बनाउने त? मेरो प्रश्न है होइन, नबनाए कसले बनाउने?
यो त हाम्रो दायित्व पनि भयो नि।
उसले बनाउला नि, सरकारले बनाउला अथवा मन्त्रीहरूले के गर्ला भन्ने होइन, त्योमा हामी लाग्दै नलागौँ। अब चाहिँ जति हामीले आश गरेको थियो नि होइन, त्यो उनीहरूले गर्ने भए चाहिँ पहिल्यै बन्थ्यो कि होइन।
यताको पछि नदौड्यौँ।
त्यो नबनेर हिजो अस्ति जेनजीहरूको होइन आन्दोलनले चाहिँ यो अहिले ऊ भइरहेछ, हामी बटनमा आइरहेछ।
आन्दोलन।
ठिक छ, त्यो नेपालमा हरेक किसिमको समस्या हुन्छ, सिस्टम राम्रो छैन, तर हामीले बनाउने हो नि त, हामीले ट्राई गर्ने हो। ठिक छ, हामी घाटोमा जान्छौँ होइन, तर पनि हामीले कोसिस गऱ्यो भने यदि सक्सेस हुन्छ नि।
हामी पहिला नेपाली कि पहिला हाम्रो नेपाल? तपाईँको आँखामा
हाम्रो नेपाल हो लास्टमा
पहिला हाम्रो नेपाल, अनि मात्रै हामी नेपाली।
है। आफू हिरो बन्नलाई 24 घन्टा त्यो क्यामेरा पछि राख्नु पर्दैन।
बोकेर हिँड्नु परेन।
तपाईँले एउटा कुरा नु, यहाँ बालीले काम गर्यो भन्छ नि, सिन्धुपाल्चोक जोगो गाउँपालिकाको मेरो मेयरले, गाउँ अध्यक्षले त्यहाँ काम गर्दाखेरि मान्छे सक्नुपर्छ। यहाँको टप टप छ नि जेनरल र नेपालको टप टप व्यक्तिहरूलाई चाहिँ बोलाएर चाहिँ अमेरिकाको न्युयोर्क सिटीमा चाहिँ एउटा हलमा चाहिँ पुरा क्यामेरा राखेर लाइभ दिएर चाहिँ मैले प्रश्न गर्न लागेको थिएँ, सोध्न के लागेको थियो भने नेपाल कसरी बन्छ भन्ने छ नि। यो सबै चिज जुन अहिले बिग्रिरहेछ होइन, भत्किरहेछ नि, र विदेशमा पछि नेपाली र नेपाल टाढो भइरहेछ नि, एकदम सिम्पल छ। त्यो एनआरएन भन्ने शब्द हटाइदिने
हटाइदिने,
होइन, सबै नेपाली हुन्छ, नागरिकता पहिलेको नागरिक होइन, नेपाली हुन्छ। त्यसपछि कुनै विदेशमा पैसा लिनु पर्दैन। के गर्नुपर्छ भने गभर्मेन्ट, विदेशमा बसेको एउटा टिम, गभर्मेन्ट र जुन प्रोजेक्ट बनाउने टिमको एउटा टिम बनाउने। टिम बनाएपछि त्यो चाहिँ किन बनाउने भन्दा चाहिँ त्यो प्रोजेक्टमा चाहिँ सबैले हेर्नु मिल्ने, त्यो एमाउन्ट के भइरहेछ सबै हेर्नु मिल्ने। त्यसपछि एउटा के पनि के भनिदिनुपर्छ भने सरकारले, ल तिमीहरूलाई म एनआरएन हामी हटाउँछ, तपाईँ अझै चाहिँ तिम्रो चाहिँ ऊ हो, र तर ग्रिन कार्ड सिटिजनहरूले चाहिँ हरेक महिना चाहिँ $1-1 हालिदिनुपर्छ भन्यो भने सबैले हाल्छ।
नेपाली हो।
त्यो
नमस्कार, मुलपत्र.com को स्तम्भ सम्भव छ कार्यक्रममा आज हामी लामो समय विदेशमा बसे पनि नेपाललाई माया गर्ने र नेपालको फिल्मी क्षेत्रलाई, नेपालको फिल्मी क्षेत्रमा आफ्नो योगदान दिएर अहिले अमेरिकामा बसोबास गर्नुभएको छ। उहाँ अमेरिकामा बसोबास गरे पनि उहाँको मन नेपालमा छ। उहाँ हरेक वर्ष नेपालको विकास, नेपालका समस्याको बारेमा बहस गर्न नेपाल आउनुहुन्छ र उहाँले अमेरिकामा बसे पनि नेपालका विभिन्न क्षेत्रमा हामी नेपाली ग्लोबल संस्था मार्फत, उहाँले नै जन्माउनु भएको संस्था, यो संस्था मार्फत नेपालका विभिन्न क्षेत्रमा समाजसेवा र गरिब दुखीहरूको लागि काम गर्दै आउनुभएको छ। आज हामी अमेरिकामा बसे पनि नेपालको सम्भावना, नेपालको सम्भव विकास, नेपाललाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आज हामीसँग हुनुहुन्छ पुरानो फिल्मी क्षेत्रमा योगदान गर्नुभएको नायक अथवा उहाँको एउटा चर्चित गीत, उहाँले नाचेको एउटा चर्चित गीत छ तल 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 बेसीमा मैच्याङ भन्ने, उहाँ हुनुहुन्छ अमृत लामा। कार्यक्रम सम्भव छमा स्वागत छ। दिनचर्या कसरी बित्दैछ दाइ?
भर्खर आइपुगेँ नेपालमा, अति नै खुसी छु, किनभने यति छोटो 2-3 दिन हुँदा पनि धेरै मान्छेहरूसँग अहिले भेटघाट नै भइरहेको छ।
अब तपाईँलाई फिल्मी क्षेत्रमा नयाँ कलाकारहरू जन्मिँदै गए, तपाईँहरू बाहिरिनु भयो, जसको कारण पनि अलिकति तपाईँले पहिलोचोटि अभिनय गरेको चलचित्र होइन, त्यस पछाडि अहिलेको फिल्मी क्षेत्र, त्यतिखेरको फिल्मी क्षेत्रको बारेमा छोटो बताइदिनु।
I think 2020मा चाहिँ मेरो पापी फिल्म रिलिज भएको फर्स्ट फिल्म। त्यो बेला पनि हामीले एउटा फिल्मको एउटा ट्र्याक चाहिँ हामीले चेन्ज गरेको थियौँ। भन्नाले चाहिँ प्रायः गरेर त्यस समयमा चाहिँ नेपाली फिल्महरू चाहिँ यो काठमाडौँको वरिपरि र पोखराको वरिपरि नै सुटिङ गर्ने चलन थियो।
चलन थियो
तर पापीमा हामीले चाहिँ पहिलोपटक सायद होला जमसोममा चाहिँ हामीले जुन सुटिङमा हामीले गरेको थियो।
सुटिङ,
कारण किनभने नेपाल हामीले भन्छ नि यति सुन्दर देश होइन भन्छ, तर त्यो चिजहरू त्यो फिल्ममा कैद भएको थिएन। र त्यसको लागि स्पेसल्ली म नेपालको दृश्य जस्तो सिनहरू हेरेर पनि त्यो विदेशीहरूले पनि त्यो चाहिँ सिन देखेर त्यो ठाउँमा जाओस् आओस् भन्ने चाहिँ हिसाबले पनि मैले एउटा
एउटा पर्यटक प्रवर्धनको लागि पनि
त्यो हिसाबले पनि हामीले त्यहाँ सुटिङ गरेको हो होइन। र त्यो फिल्मले हामीले धेरै सक्सेस पनि गर्यो त्यो बेला होइन, 2000को मतलब सुपर हिट नै फिल्म हो।
सुपरहिट फिल्म, त्यो गीत पनि सुपरहिट भयो।
त्यसपछि हामीले फिल्महरू बन्दै गयो। अब अहिले चाहिँ आएर चाहिँ त्यसको एउटा ट्रेन्ड नै चेन्ज भएको छ। किन पहिला हामीले चाहिँ क्यानमा सुट गर्थ्यौँ, अब अहिले अब डिजिटल क्यामेराहरूबाट सुटिङ गर्ने हुनाले चाहिँ पहिलाभन्दा अहिले धेरै नै इम्प्रुभ छ अहिले।
अहिले यो फिल्म क्षेत्रबाट टाढा हुनुहुन्छ कि यो फिल्मी क्षेत्रबाट कतै कतै भेटघाट अथवा केही म्युजिक भिडियो फिल्म क्षेत्रलाई माया गरिराख्नु भएको छ?
एक्चुअली अहिलेको उसमा त मैले फिल्म क्षेत्रबाट अलिक टाढा नै छु, तर साथीहरूसँग चाहिँ सम्बन्ध नै छ। हामी कहिले कहिले भेटघाट हुन्छ होइन, कति साथीहरू चाहिँ अमेरिकामा आइरहेको हुन्छ
नेपाली कलाकारको अर्को घर अमेरिका पनि हो।
भन्न सकिन्छ, किनभने धेरै कलाकारहरू चाहिँ अमेरिकामा छ अहिले।
अब दाइ बाहिर बसेर नेपालको हामी नेपाली ग्लोबल मार्फत नेपाललाई माया गरिराख्नु भएको छ, नेपालको भविष्यको बारेमा चिन्तन अथवा चिन्ता गरिराख्नु भएको छ। अहिले हामी नेपाली ग्लोबल मार्फत स्पेसल्ली के काम गरिराख्नु भएको छ?
हामी नेपाली ग्लोबल भन्नाले चाहिँ यो चाहिँ यसको स्थापना 2018 नोभेम्बर 24 मा चाहिँ अमेरिकामा न्युयोर्क सिटीमा भएको। र यसको उद्देश्य के भने चाहिँ हामीले तिनवटा कुरालाई चाहिँ एकदम जोड दिएको छौँ। हामीले जस्तै यसमा यो संस्थामा चाहिँ जातीयत्व, धर्म र राजनीतिक भन्दा माथि उठेर बनाएको संस्था हो। यसको उद्देश्य भनेको चाहिँ संसारभरिको नेपालीहरूलाई एकता बनाउने र नेपालमा बसेको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कसरी रोजगारी दिने र कसरी नेपाल आमालाई सेवा गर्ने भन्ने हिसाबले हामीले चाहिँ यो संस्था स्थापना गरेको हो। त्यही भएर हामी जहिले भन्ने गर्छौँ कि यो संस्था चाहिँ नेपाल आमाको आँसु पुछ्नेलाई जन्मेको संस्था भन्छौँ हामी। र यो संस्थामा अहिले हाम्रो 41 कन्ट्रीमा चाहिँ यसको च्याप्टर छ। अनि नेपालमा चाहिँ अलरेडी सब च्याप्टर पनि 40वटा जिल्लामा भइसक्यो यसको चाहिँ।
यसको विस्तार हुँदैछ।
हजुर।
एउटा आरोप पनि छ नि, एनआरएनए को विकल्पमा ल्याउन खोजियो भनेर तपाईँमाथि आरोप पनि लाग्यो।
त्यो आरोप लागेको थियो, तर हामीले त्यसलाई चाहिँ उति केयर गरेन। कारण किनभने हाम्रो संस्थाको उद्देश्य के छ भने यो संस्थामा जो मान्छे आबद्ध हुन्छ त्यो मान्छेहरूले हामीले चाहिँ अरूले के गर्यो, अरूले नेगेटिभ कुरा गर्यो अथवा राम्रो काम गर्यो नगर्यो, राम्रो काम गर्नेलाई हामी रेस्पेक्ट गर्छौँ र नराम्रो उनीहरूले गरिरहेको छ भने हामी उसलाई के पनि भन्दैनौँ। र हाम्रो काम चाहिँ के छ भने हामी नेपाली ग्लोबलले चाहिँ आफूले के गर्ने त, हामी अरूलाई कुनै पनि सब्जेक्टमा हामी अरूलाई कम्प्लेन गर्दैनौँ। हाम्रो त्यो उद्देश्य जस्तै एनआरएले हामीलाई ब्लेम लगाए पनि, सुरुमा ब्लेम लगाए पनि त्यो नबुझेर ब्लेम लगाउनु भएको उहाँहरूले, तर लगाए पनि हामीले त्यसमा चाहिँ एक्सेप्ट गर्यो, किनभने हामीले उहाँलाई त्यसमा जवाब पनि दिएनौँ। कारण किनभने यो एउटा पवित्र संस्था हो, यो चाहिँ ठिक अहिलेको संसारमा होइन नेपाल आमाको लागि जन्मेको संस्था हो यो।
विश्वमा भएको नेपाली जोड्नलाई एउटा सस्तै भनौँ न।
त्योभन्दा पनि मेन कुरा चाहिँ नेपाल आमालाई कसरी सेवा गर्ने, जस्तै अब एग्रिकल्चर होइन, एजुकेसन र टुरिज्मको लागि हामीले जोड दिएको छ यसमा। अनि त्यही भएर यो संस्थाले चाहिँ प्रायः एभ्री इयर चाहिँ हामीले चाहिँ अमेरिकामा चाहिँ फेस्टिभल गर्छौँ, फेस्टिभलहरू गर्छौँ नेपालको। जस्तै लास्टमा हामीले हलिउडमा टेक्सासमा के अरे एलएमा हामीले गरेको थियौँ, जुन ठाउँमा चाहिँ मान्छे हिँड्नलाई पनि त्यो गभर्मेन्ट छ नि मा त्यो रोडमा चाहिँ त्यो एकदमै जाम भएको हुनाले एकदम गाह्रो हुन्थ्यो, तर हामीले त्यो रोड नै ब्लक गरेर हामीले चाहिँ नेपालको झन्डाहरू होइन नेपाल चिनाउने काम गरेको थियौँ। त्यसमा करिब 1400-1500 मान्छे नेपाली आएको थियो अल ओभर the अमेरिकाबाट होइन। त्यो एउटा गौरव कुरा थियो, किनभने त्यसले लाखौँ टुरिस्ट आएको ठाउँमा त्यो देखाउनु भनेको चाहिँ एउटा नेपालको होइन, नेपाली ए यस्तो रहेछ, नेपाल यहाँ रहेछ, बुद्ध यहाँ जन्मेको रहेछ, माउन्ट एभरेस्ट नेपालमा रहेछ भन्ने कुरा दर्शकहरूले धेरै थाहा पायो र हामीलाई सोध्यो पनि त्यहाँ कुराहरू। अनि त्यसले गर्दा के हुन्छ, हाम्रो उद्देश्य के छ भने एटलिस्ट त्यो हेरेर चाहिँ केही टुरिस्ट नेपाल आयो भने पनि नेपाली दाजुभाइहरूले चाहिँ रोजगारी पाउँछ भन्ने आशले हामीले गरेको हो होइन।
एकजना थपियो भने पनि नेपालको प्रचार भयो। अब हामी जन्मेको सिन्धुपाल्चोक, सिन्धुपाल्चोकदेखि अमेरिकासम्म, सिन्धुपाल्चोक काठमाडौँ, काठमाडौँ हुँदै अमेरिका, यो एउटा विश्व हेर्नुभयो नि। यो विश्वलाई, विश्वको सबैभन्दा शक्तिशाली देशको सिटीमा बसेर नेपाललाई हेर्दा कस्तो देखिन्छ?
अब हामी अमेरिका बस्दाखेरि जति नै म 40 वर्ष विदेश बसेँ होइन, 40 इयर्स भयो, तर नेपाल भनेको नेपाल नै हो। र त्यो कारण किनभने जस्तै मलाई चाहिँ एकदम नेपाल मनपर्छ, किनभने मलाई जस्तै अरू नेपालीहरू पनि मनपर्छ होला, त्यही भएर सबै नेपालीहरूले होइन हामी एकजुट भएको छौँ। यो किन भएको जस्तो लाग्छ भने हामी यो नेपाल आमाको भुइँमा हामी जन्मेको छौँ, हामीले सानैदेखि यसको यहाँ माटो खेलेको छौँ, यो माटोमा हामी खेलेको छौँ होइन, यहाँको पानी पिएको छौँ, यहाँको बच्चादेखि हामी त्यो चराहरू त्यो पहाडहरूसँग हामीले रमाइरहेको छौँ कि। तर त्यो चिजहरू चाहिँ अमेरिकामा पनि छ, पहाड नभएको होइन, सबै चिज छ। तर जुन ठाउँमा चाहिँ सुरुवातमै जन्म भयो नि त्यो ठाउँको चाहिँ एकदम माया लाग्दो रहेछ कि। जस्तै फ्रेङ्कली भन्दाखेरि चाहिँ जस्तै मेरै बच्चाहरू चाहिँ मैले सोध्यो भने चाहिँ उनीहरूलाई सोध्यो, तपाईँले सोध्यो भने चाहिँ तँलाई कुन मनपर्छ भन्ने चाहिँ उसले अमेरिकै भन्छ। कारण किनभने ऊ त्यहाँ जन्मेको हो कि, उसलाई त्यो माटो माया लाग्छ।
जन्मेको।
तर हामी चाहिँ यहाँ जन्मेको हुनाले यहाँ माया लागेको, तर हामीले विदेशमा बसेर हाम्रो एउटा लाइफ चाहिँ सबैको स्ट्यान्डर्ड छ होइन, हामी हरेक कुरा भन्दा पनि नेपाल आमालाई पनि हामीले सेवा गर्नुपर्छ, किनभने हामीले गरेन भने कसले गर्ने त? किन हामीले उहाँको यहाँ के देखिरहेको छ भने खालि कम्प्लेन गर्छ कि ए फलाने यस्तो फलाने यस्तो यस्तो। मेन कुरा उद्देश्य के भने आफूले के गर्यो त, होइन, आफूले के गर्यो, देशको लागि के।
देशको लागि के गर्यो?
म त के भन्छु भने हरेक मान्छे कम्प्लेन गर्ने होइन। आज तपाईँले कम्प्लेन गर्यो भने उसले पनि तपाईँलाई कम्प्लेन गर्छ होइन। त्यस कारण चाहिँ हामीले आफ्नो काम देखाएर त्यो कामलाई हेरेर त्यो मान्छेले सिकोस्। सायद हामीले उसलाई देखाउनलाई गरेको होइन, होइन। हामीले त त्यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कस्तो भने एउटा सुविधा होस् भन्ने हिसाबले हामी काम गऱ्यो भने चाहिँ त्यही कुरा बिस्तारै, it takes time होइन, टाइम लाग्छ नि। जस्तै अब बुद्ध भगवान्ले पनि त ज्ञान प्राप्ति गर्दाखेरि चाहिँ सुरुमा उहाँले पनि उपदेश दिँदै जाँदाखेरि चाहिँ कति कठिनाइ पऱ्यो नि होइन। तर उहाँको उद्देश्य के थियो भने चाहिँ एकदम राम्रो भएको हुनाले चाहिँ उपदेशहरू उद्देश्य राम्रो भएको हुनाले चाहिँ त्यो उहाँले त्यसलाई मात्रै फलो गरे नि। तपाईँले कुनै पनि बुकमा चाहिँ बुद्धले चाहिँ फर्केर त्यसलाई जवाब दिएको छैन होइन, त्यसलाई नेगेटिभमा जवाब दिएको छैन होइन, खालि उसले दिनै गयो नि।
कामै मात्रै गरेको छ।
भन्ने मतलब हाम्रो त्यो हो, हामी किन हामी बुद्ध जन्मेको देश हो नि त, कति कुरा हामी त्यो पनि लिनु त्यो अनि होइन त्यो गर्नुपर्छ त।
हामी सगरमाथा गौतम बुद्ध भएको देश, त्यो एउटा देशप्रतिको माया तपाईँहरूको सबैले सम्मान गर्नुपर्छ। हाम्रो कार्यक्रमको उद्देश्य सम्भव छ। हामी नेपाललाई अमेरिकाबाट त्यहाँको आँखाबाट हेर्दा धेरै सिप भएको, पैसा भएको मान्छेहरू नेपालीहरू अमेरिकामा बस्छन्। हामी नेपाललाई विकसित, समृद्धि र बस्न लायक जो अहिले हामी अमेरिकामा बसेको लाइफस्टाइल छ, त्यो लाइफस्टाइलमा बस्नको लागि हामी के गर्न सक्छौँ? यो चाहिँ फ्याक्ट अहिलेको आवाज के छ भने विदेशमा भएको नेपाली मताधिकारको लागि मात्रै लड्ने होइन, देशको विकासको लागि पनि लड्नुपर्छ। देश बनाउनको लागि तपाईँहरूको जति यो देशमा बसेर योगदान गरिराखेको मान्छे छन् त्योभन्दा बढी तपाईँहरूको योगदान छ। किनभने रेमिटेन्स पठाउनु भएको छ, त्यहाँबाट सिप पठाउनु भएको छ, एउटा पर्यटक प्रबन्धन गर्नुभएको छ, धर्मको प्रचार गर्नुभएको छ, आफ्नो त्यो नेपालीपन देखाउनु भएको छ। जस कारणले पनि त्यहाँ बसेर हेर्दा हामी कहाँ चुक्यौँ र हाम्रो देशको प्रबल सम्भावना र हामी यो देशमा बस्न योग्य हुनको लागि के गर्नुपर्छ?
अब अमेरिका त्यसरी डेभलप भएको होइन होइन। अमेरिकामा मेन कुरा चाहिँ सिस्टम हुनैपर्छ र दोस्रो कुरा भिजन हुनु पर्यो, योजना इम्पोर्टेन्ट छ होइन।
योजना,
यो कुराहरूले चाहिँ हाम्रो देश डेभलप हुन सकिन्छ र त्यो डेभलप हुनलाई यहाँको मान्छे एजुकेटेड हुनु पर्यो होइन, एजुकेटेड हुन जरुरी छ।
लगनशील हुनु।
जस्तै अब एजुकेसनमा हामीले जस्तै फर इक्जाम्पल तपाईँले भनिहाले, अब यो चिजहरू कसरी गर्न सकिन्छ त भने होइन, वास्तव उति गाह्रो छैन कि, किनभने ब्युटीमा त नेपाल संसारको वर्ल्ड ब्युटी कन्ट्री नै हो। यहाँ पानीहरू छ होइन, जस्तै त्यो खोलाहरू छ, नदी, त्यहाँबाट हामीले इलेक्ट्रिक होइन अरू निकाल्न सकिन्छ। इलेक्ट्रिक मात्रै निकाल्यो भने पनि संसारमा हामी धनी हुन्छ, एउटा कुरा त्यो छ। दोस्रो कुरा यो कस्तो भने जस्तै अब फार्मिङ is very important, किनभने हाम्रो देशलाई चाहिँ हाम्रो बनावटै यस्तो छ नि त। फार्मिङलाई पनि हामीले अहिले हामी नेपाली ग्लोबलले चाहिँ कसरी गर्नु लाग्छ भने हरेक जिल्लामा हामीले चाहिँ अब अहिले एउटा खुर्सानी, अकबर खुर्सानी
रोप्ने,
रोपेर चाहिँ त्यसको लागि धेरै कस्टै पर्दैन होइन। 15 लाख 10 लाखमा त्यो एउटा ऊ बन्छ। अनि त्योमा यता नेपालीहरूले रोजगारी पनि पायो। त्यो खुर्सानी उत्पादन गर्ने, उत्पादन गरेपछि हाम्रो ग्लोबलको टिमले त्यो खुर्सानी हामी लिन्छौँ। लिएपछि त्यो खुर्सानी जति बजारमा बिक्यो बिक्यो, नबिकेकोलाई हामी के गर्छौँ, अचार बनाउने।
अचार बनाउने,
अचार बनाएर अचार बनाउँदा पनि त्यो ओभरफ्लो उत्पादन भयो भने त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ ड्राई गरेर, जस्तै ड्राई गर्ने मेसिनहरू त हाम्रो अहिले महावीर पुनहरूलाई होइन उहाँले बनाउन सकिहाल्छ, उहाँहरूसँग सम्पर्क राखेर त्यो गरेर त्यसलाई पनि एउटा प्याकेजमा गऱ्यो भने त्यो चिजहरू चाहिँ अब उत्पादन चिज चाहिँ हामीले के गर्छ पर्छ भने हामी विदेशमा बसेको नेपाली, हाम्रो जुन हामी नेपाली ग्लोबलको हामी 41 कन्ट्री अथवा हरेक कन्ट्रीमा हामी त्यसलाई सप्लाई गर्न सकिन्छ होइन, यसरी बिजनेस गर्न सकिन्छ कि होइन, हामी त्यसो गर्न लागेको छ।
त्यो बढ्न पनि सक्यो नि त।
र यहाँ चाहिँ मेन कुरा चाहिँ अनि जस्तै अब यो यातायातमा पनि सबभन्दा मेन पनि हाम्रो यातायात चाहिन्छ कि होइन, रोडहरू होइन, जस्तै यस जस्तै अब यो काठमाडौँ मैले अहिले देखेँ, म आएँ नि होइन, एकदम ट्राफिक जाम छ नि होइन।
रोडहरू विकासको एउटा पहिलो खुड्किलो
अब त्यहाँबाट यहाँ आउन पनि आधा घन्टा एक घन्टा कहिले त होइन, त्यो कारण किनभने यहाँ सिस्टम छैन कि ट्राफिकको।
बढी पनि लाग्छ।
अमेरिकामा योभन्दा बढी न्युयोर्क सिटीमा नेपालको जनसङ्ख्या जतिको मान्छे त्यो बस्छ एउटै सिटीमा, भनेपछि कसरी तिनीहरूले म्यानेज गरे त?
सिटीमा
एउटा पुलिस हुँदैन, सबै ट्राफिक उसमा हुन्छ।
लाइट
कारण किनभने यहाँ ट्राफिक लाइट हामीले देखिरहेको छ नि, कुनै सोच्नुपर्ने उयो छैन कि हामीले कसरी गर्छ भने त्यो छ नि, मान्छेले भन्छ नि त्यो चिज अलरेडी त्यहाँ गुगलमा तपाईँले भेट्नुहुन्छ, ट्राफिक कसरी कन्ट्रोल गर्ने भनेपछि मेन कुरा यहाँ चाहिँ ट्राफिक एकदम इम्पोर्टेन्ट। म हरेक उसमा पनि इन्टरभ्यू पनि भन्ने गर्छु, ट्राफिक इम्पोर्टेन्ट छ, ट्राफिकको सिस्टमै छैन यहाँ, त्यसलाई डेभलप गर्नु पऱ्यो मेन कुरा यहाँ। त्यो गर्ने बित्तिकै यहाँ ट्राफिक एकदमै ऊ हुन्छ होइन, त्यो जामबाट ऊ हुन्छ। र अरू कुरा चाहिँ कुनै पनि जस्तो आज म एउटा अफिस गएको थिएँ, जान लागेको थियो, त्यहाँको अब एउटा उसमा अफिस खुल्छ 10 बजी, अब त्यहाँ कर्मचारी आउँछ 11:30 12 बजी भने त्यहाँ सिस्टम नभए पनि होइन।
12 बजे
अमेरिकामा त्यो चिज हुँदैन, किन अमेरिकामा त्यस्तो गर्नु सक्दैन, किन सिस्टम स्ट्रिक्ट छ होइन।
हुँदैन। ठिक छ।
हामीले मेन कुरा सिस्टममा एकदम ध्यान दिनुपर्छ नेपाल डेभलप हुनु।
हाम्रो त फितलो नै त्यो नीतिले हो।
हजुर
अब जस्तो तपाईँहरूलाई राज्यले आओ आओ जस्तो देशमै केही गरौँ, यो देश त सुन्दर बनाऊँ, यो कतिपय फर्किन पनि इच्छा गर्नुभएको छ। जुन तपाईँले पनि भन्नुभयो नेपाली माटोको माया छ त्यहाँ बसेर, यो राज्यले निमन्त्रणा गरेको स्वीकारेर फर्किनुहुन्छ कि हुन्न?
होइन, यो त राज्यले स्वीकार नगरे पनि हामी फर्किन्छौँ होइन। यो राज्यले हामीलाई आऊ भन्नुपर्ने जरुरी पनि छैन, किनभने यो ठाउँमा त हामीले नबनाए कसले बनाउने त, मेरो प्रश्न है होइन।
यो त हाम्रो दायित्व पनि भयो नि।
नबनाए कसले बनाउने, उसले बनाउला छ नि, सरकारले बनाउला अथवा मन्त्रीहरूले के गर्ला भन्ने होइन, त्योमा हामी लाग्दै नलागौँ। अब चाहिँ जति हामीले आश गरेको थियो नि होइन, त्यो उनीहरूले गर्ने भए चाहिँ पहिल्यै बन्थ्यो कि होइन।
त्यताको पछि नदौड्यौँ।
त्यो नबनेर हिजो अस्ति जेनजीहरूको होइन आन्दोलनले चाहिँ यो अहिले ऊ भइरहेछ, हामी बटनमा आइरहेछ।
आन्दोलन
यो बेला त मैले के देख्छु भने अब इभन जेनजीको ग्रुप होस् जसैको भए पनि होइन, उनीहरूले पनि के सोच्नु पर्छ भने यो टाइममा चाहिँ राजनीतिक सबै भुलेर होइन यो देशमा लाई सेवा गर्ने, यो देश यो मान्छेहरू आउँदाखेरि चाहिँ देश बन्छ भन्ने त्यस्तो व्यक्तिहरू छान्नुपर्छ कि। जस्तै अब त्यो हो, जस्तै अब कुनै मान्छे काङ्ग्रेसको पनि राम्रो छ, कुनै एमालेको पनि राम्रो छ, कुनै रापाको राम्रो छ होइन, कुनै माओवादी राम्रो छ, त्यो व्यक्तिहरू छान्नुपर्छ।
जस्तो राजनीतिक शून्यताबाट उठेर
छानेर उहाँलाई रिक्वेस्ट गरेर अब तपाईँहरू आउनुहोस्।
अहिले जुन जेनजीको बेला कुलमान घिसिङ महावीर पुनलाई छाने रिक्वेस्ट गरे नि मान्छे
होइन, हो त्यस्तो राम्रो मान्छे थुप्रै छ अझ। तर यहाँ मैले त्यहाँ एउटा के देखिरहेको छु भने अब एकदमै नेपालमा चाहिँ अब धेरै अत्याचार होइन नै भयो भनेर जेनजीले आन्दोलन त गर्यो होइन, तर त्योभन्दा पनि खराब भयो कि झन्।
गरे, झन् करप्टेड सोसाइटी हुँदैछ।
अब त्योभन्दा किन खराब भयो भने एक त नेपालको जुन हुन्छ नि इतिहासको चिजहरू जलाएर होइन जलेर गयो, एउटा कुरा दुःखको कुरा त्यो छ। दोस्रो कुरा जेनजी ग्रुपहरूले यति पनि बुझ्नुपर्छ कि भाइहरूले चाहिँ जस्तै आजको उनीहरूलाई सबैले हाई हाई गर्यो होइन, जेनजी जेनजी भनेर गर्यो, तर 6 वर्षपछि यिनीहरू यति यिनीहरू मिलेन भने र यिनीहरूले एउटा सिस्टममा गएन भने होइन, र सेक्रिफाइस गर्नु पनि सक्नु पऱ्यो।
उनीहरूको
आफूभन्दा योग्य मान्छे छ भने सेक्रिफाइस गर्नुपर्छ होइन। त्यस्तो त्यो गरेन भने भोलि के हुन्छ भन्दा 6 वर्षपछि पछिको जेनजीले यिनीहरूलाई चाहिँ गाली गर्छ नि।
होइन, यही हालत बनाउँछन्।
किन यो जेनजीलाई गाली गर्छ? किनभने पहिला यस्तो भयो ठिकै थियो, कमसेकम हाम्रो सम्पत्ति त जलेको थिएन नि, तर यिनीहरूको पालामा आएर के नै गर्ला भने झन् गरेर सम्पत्ति जलाएर लास्टमा यिनीहरूलाई झन् त्योभन्दा खत्तम बनायो भनेपछि त होइन आक्रमण डेफिनेटली हुन्छ।
होइन, यिनीहरूमाथि आक्रमण पनि हुने
किनभने यिनीहरूले अरूले गर्यो भने अरूले पनि गर्छ होइन।
गर्छन्। त्यो त प्रक्रिया सर्कल हो, दोहोरिन्छ।
यो इतिहास यो त टाइम चेन्ज हुन्छ। जस्तै अहिले म एकदम स्टार छु भन्दैमा छ नि त्यो सधैँ हुँदैन नि। फर इक्जाम्पल पापीको पालामा जब पापी फिल्म चाहिँ 2000मा होइन बाहिर ब्लास्ट आउँदाखेरि म सुपर स्टार थिएँ नि होइन, सबैजनाले ओहो अमृत लामा अमृत लामा भने अटोग्राफ लिन आउँथ्यो, फोटो खिच्न आउँथ्यो बाटोमा होइन, त्यो ए आयो भन्ने हुन्थ्यो। त्यो त अहिले छैन नि, त्यो त एकछिनलाई हो नि त होइन, सधैँ टाइममा भयो नि, सधैँ हुँदैन।
छैन, एकछिनलाई सर्टेन टाइम।
त्यसै कारण म के भन्न चाहन्छु भने यो मौकामा चाहिँ यस्तो बेला चाहिँ हामीले चाहिँ राइट वेमा जानुपर्छ। अहिलेको सिचुएसनमा अब कति सुनिरहेको छ नि, सबैजनाले के भन्छ देशमा यस्तो करप्सन भएर हामी यस्तो आयो भने नि, त करप्सनमा ल ठिक छ खत्तम गर्यो, उनीहरूलाई हटायो, तर आउने मान्छेहरू त एक हुनु पऱ्यो नि,
होइन, त्यो इमान्दार पनि आउनु पर्यो नि।
एक हुनु पऱ्यो नि, इमान्दार मान्छे एक हुनु पऱ्यो। तर मैले के देखिरहेको छु भने कस्तो भने सबै सेल्फिस देखिरहेको छ कि आफू भयो भने ठिक छ, भएन भने किन भन्ने त्यहाँ यो एसियाले त मैले त केही पनि चेन्ज देखेन अहिलेसम्म चाहिँ, मैले देखेको छैन त्यसै।
भने त्यो परिवर्तन देखिएन।
40 वर्ष अमेरिका बस्नुभयो, 40 वर्षमा कतिवटा इलेक्सन देख्नुभयो, त्यहाँ कतिवटा परिवर्तन भयो?
मैले त अब अमेरिकामा चाहिँ कस्तो भने मैले 3वटा जति होइन, 3-4 धेरै देखेँ। तर त्यहाँ एउटा कुरा चाहिँ के राम्रो छ भने कुनै पनि पार्टीले जब इलेक्सनमा उ गर्दाखेरि एउटा उद्योग गर्छ होइन, यसले अरूलाई दोष दिन्छ, तर उनीहरूले चाहिँ एउटा जितेपछि त्यसलाई त्यो पार्टीले रेस्पेक्ट गर्छ कि होइन, हार स्वीकार गरेर त्यसलाई सपोर्ट गर्छ।
हार स्वीकार्छ।
र अरू कुरा के राम्रो छ भने त्यहाँ चाहिँ जस्तै पार्टीमा लाग्नु ठिक छ, किन आफ्नो इच्छा हो नि त होइन। जस्तै अहिले बाहिर हिँड्दाखेरि मलाई यो लाउनु मन लाग्यो, भाइले त्यो लाउनु मन लाग्यो, किन आफ्नो इच्छा कुरा हो।
आफ्नो
तर वे त एउटै हो, किनभने त्यो पार्टीहरूको सिद्धान्त के हुन्छ, सबैको के एउटै हुन्छ।
एउटै
के भन्छ भने म चाहिँ माथिसम्म पुगेपछि म देश बनाउने, आफ्नो गरिबहरूलाई सुविधा दिने भन्ने सबैको लक्ष्य एउटै हो, कुनै पनि फरक छैन कि।
बनाउँछु।
कुनै पनि मानिनेहरू अथवा यो संसद जाने मान्छेहरू चाहिँ म यस्तो गर्छु भत्काउँछु सबै भन्दैन, उसले भोटै पाउँदैन। भनेपछि एउटै भएपछि डिफ्रेन्ट वेबाट आएको ठिक छ। तर युरोप अमेरिकातिर चाहिँ के छ भने उनीहरूले हारे पनि उनीहरूले स्वीकार गर्छ कि, तर यहाँ चाहिँ के फरक छ भने विवाद गरिदिन्छ कि
हारो भने त्यो सरकार ढाल्नलाई
ढाल्ने, अनि त्यसपछि गएर आफू पनि काम नगर्ने, काम गर्नेलाई पनि बाधा पुऱ्याउने। त्यो चाहिँ बाधा किन पुऱ्याएको भन्दा चाहिँ सिस्टम नभएको। सिस्टम स्ट्रङ भयो भने उनीहरूले त्यो गर्नु सक्दैन, गर्नु सक्दैन कि।
त्यो चाहिँ नीति नै टाइम टेबलसँग जोडिएको छ।
हो एकदमै। जस्तै एउटा उदाहरण म के दिन्छु भने सबभन्दा इन्ट्रेस्टिङ कुरा म जर्मनमा हुँदाखेरि जर्मनमा सिडिओ एसपिडी र सिडिओ है दुइटा छ मेन। सिडिओले चाहिँ 18 वर्ष चाहिँ जर्मन रुल गरेर आयो बेला 18 वर्षपछि एसपिडी भन्ने अर्को पार्टीले जित्यो।
आयो, जित्यो,
जितेपछि एसपिडी आयो नि होइन। एसपिडी आएपछि फेरि नेक्स्ट 4 इयरपछि इलेक्सन हुँदा के भयो भने एसपिडी र सिडिओको जुन हुन्छ नि त्यो भोटिङ धन्दा नै इक्वल हुन आयो। अब इक्वल हुन आउँदाखेरि अब बनाउनु पर्ने सरकार बनाउँदाखेरि त त्यहाँ उसले चाहिँ के दियो भने जुन अहिले हाल भइरहेको सरकारलाई दियो उसले, ल तिमी बनाऊ।
निरन्तरता दियो।
तर उनीहरूले त्यो ल तिमीले अथराइज दियो होइन, ल तिमीले एसपिडीले तिमी बनाऊ होइन, तिमीले सरकार बनाऊ भन्दाखेरि चाहिँ तर उसले चाहिँ कस्तोले के थियो भने उसले चाहिँ अर्को सानो पार्टी राखेर मात्रै बनाउनु पर्थ्यो कि पाउँथे, त्यो ऊ कोटा पुग्थ्यो होइन। अनि अर्को सानो संस्था भनेको चाहिँ फेरि हिटलर छ नि, हिटलरको पार्टीहरू थियो कि, अनि त्यो लिएर गर्दाखेरि गऱ्यो भने त होइन त्यो पार्टी त बन्थ्यो, उसले अथराइज दिएको थियो। तर एसपिडीले उसले म बनाउँदैन भन्यो, उसले त्यो म त्यो लिएर म बनाउँदैन भन्थ्यो। हेर्नु चाहिँ कस्तो अचम्म छ है यिनीहरू देशको। त्यसपछि उसले नबनाए सिडिओ पनि त बराबर छ नि परेन, ल त्यसो सिडिओले बनाऊ भन्यो, सिडिओले पनि त्यही गर्नुपर्ने थियो, त्यो उनीहरूले नै समातेर मात्रै ऊ बनाउनु पर्थ्यो, सरकार बन्थ्यो।
सरकार बन्थ्यो।
अनि उसले पनि के भने म पनि बनाउँदैन भन्यो। अब त्यहाँ के भयो, नबनाउने भनेपछि त त्यो किन नबनायो भने चाहिँ उनीहरूले के अहिले उसले बनायो भने भोलि त्यसले त प्रब्लम गर्छ होइन, प्रब्लम हुन्छ हुनुभन्दा नबनाएको ठिक छ भने उनीहरूले के सोध्यो, आफूले सोचेन कि देशलाई सोच्यो उनीहरूले, देश छ नि लाई उनीहरूले हेऱ्यो,
समस्या नहोस् भनेर
नहुँदैन देशलाई हेऱ्यो, यसले पनि समस्या हुन्छ, त्यहाँ त म मेरो देशलाई ऊ हुन्छ भनेर चाहिँ नि उनीहरूले त्यो पदहरू लोभ गरेन। लास्टमा के भन्यो भने उनीहरूले त्यसो भए रिइलेक्सन गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो नि त होइन। त्यहाँ त अब भन्दाखेरि अनि फेरि उनीहरूले के भने नो हामी इलेक्सन गर्दैन भन्यो। अब अप्ठ्यारो भयो नि त, किन गर्दैन भन्दाखेरि खर्च हुन्छ देशको,
आर्थिक भार थपिन्छ,
होइन खर्च हुन्छ, उनीहरूको सोच हेर्नुहोस् कस्तो छ। त्यसपछि लास्टमा के गर्नु त भन्दाखेरि चाहिँ एसपिडी र सिडिओले के गर्यो भने एसपिडीको आफू छ नि आफू प्रेसिडेन्ट हुँदा को पद छाडेर सिडिओलाई प्रेसिडेन्ट दिएर अनि अर्को 4-5 वटा छ नि मेन मेन छ नि चाहिँ उसको आफ्नो मान्छे राखेर यसरी दुवै जोडेर चाहिँ नि चाहिँ उनीहरूले ऊ बनायो कि
काम गर्दै। त्यो नेपालमा पनि त्यो अभ्यास काङ्ग्रेस र एमाले गरे, तर त्यो अहमले गर्दा अहिलेको जेनजी आन्दोलन आयो।
होइन। त्यो होइन, त्यो त नेपालको त बनाए त के छ उनीहरूको त त्यो देशभक्ति देशको लागि बनाएको होइन नि, उसले त देशमा होइन एकदमै उसलाई देश अहिलेको योभन्दा अगाडिको नेताहरूलाई त होइन उनीहरूलाई देशप्रति माया छैन नि,
यो चाहिँ बाहिरबाट पनि देखिन्छ।
देशप्रति माया छैन। माया हुने मान्छे त्यसो कहिले गर्दैन है।
अब
त्यो बेला त उनीहरूको छ नि आफ्नो सेल्फिसको लागि गरेको कि।
यो विदेशमा बस्दा नेपाललाई कतिवटा तहबाट हेरिन्छ भनेको नेपालको अवस्था, राजनीतिक अवस्था एउटा भयो होइन, अर्को नेपालको गतिविधि भयो। कता कता यो देशमा फर्केर फेरि एउटा आन्दोलन गरेर परिवर्तनलाई झ्याप्प समाउनु जस्तो लाग्छ कि लाग्दैन यस्तो स्थिति देख्दा?
यस्तो छ यो
आवेग भन्छ नि, त्यो आवेग के के हुन्छ नि, त्यो सिर्जना हुन्छ कि हुँदैन?
होइन त्यो यस्तो छ, दुःख हामी त्यस्तो त हुँदैन, दुःख लाग्छ होइन, दुःख लाग्छ किनभने जुन यहाँको सरकारले जुन बाहिर बसेको नेपालीहरूलाई एक त एकदमै गलत मलाई के लाग्छ भने
त्यो राजधानी पासपोर्ट दिएको मान्छे भन्ने सोच।
जुन होइन जुन यिनीहरूले एनआरएन भन्ने शब्द छ नि त्यो किन राख्यो भन्ने मलाई कन्फ्युज भइरहेको छ कि होइन। ती नै राजनीति भइसक्यो कि बुझ्दैन। एनआरएन हामी त नेपाली हो नि, हामी 40 वर्ष बसे पनि हामीले कहिले पनि हामी नेपाली होइन भन्दैनौँ।
नेपाली त्यहीँको नागरिक भनेकै छ।
हाम्रो रगतमा छ नि नेपाल आमाको होइन छोरा दौडिरहेको छ, रगत चेक गऱ्यो भने होइन सबैको। तर त्यो एनआरएन शब्द राख्ने नै जुन त्यहाँ एउटा ठुलो छ नि त्यहाँ राजनीतिक छ कि खेल, त्यो राख्नुपर्ने जरुरी थिएन होइन।
खेल
किनभने जो मान्छे यहाँबाट विदेशीको कारण चाहिँ धेरै किसिम हुन्छ होइन, कुनै बाध्यता अथवा कुनै त्यहाँ नागरिकता लिनै पर्ने यस्तो गर्ने।
कति बाध्यता छ,
हामी बाहिर नागरिकता लिएर सिटिजन लिए पनि नेपाल आमालाई माया नगरेको भए पो होइन तिमीहरू एनआरएन भन्नु सुहाउँछ।
हुन्छ
जो व्यक्तिले सधैँ बाहिर बसे पनि रात दिन होइन नेपाल आमाको छोरा हो म, छोरी हो म भनेर बसेको नेपालीलाई तिमी एनआरएन भन्नु त सुहाएन नि।
होइन। देशमा केही अप्ठ्यारो परिस्थिति पर्दा जाग्ने विदेशमै भएको नेपाली हो। एउटा नेपाल बाहिरै छ भनौँ न, देश बाहिर, तपाईँहरू जस्तै एउटा सिङ्गो नेपाल बाहिर छ अहिलेको परिस्थितिमा। अब मैले तपाईँलाई नेपालको राजनीतिकलाई निहाल्नु भएको छ, विकसित देशमा बस्नुभएको छ, अघिदेखि जोडेँ जस्तो हामी हाम्रो नेतामा र हाम्रो राजनीतिकमा सबभन्दा ठुलो समस्या त्यो अमेरिका अथवा विकसित देशको उदाहरण दिनुभयो, शिक्षाकै कमी हो।
शिक्षाको कमी पनि हो। अनि
ढुङ्गा हानेको मान्छे राजनीतिमा गएर पनि विकास नभएको होला, अमेरिकामा त्यो नहोला नि त।
यस्तो छ होइन, उहाँ धेरै फरक छ कि जस्तै उहाँ पनि प्रोटेस्ट हुन्छ, तर कस्तो किसिमको हुन्छ भने उहाँहरू चाहिँ त्यो एउटा फ्लायर लिन्छ बाटोमा बोमिने हो कि यहाँ जस्तो ए तोडफोड गर्ने जरुरी छैन होइन होइन, त्यो एउटा त्यो भयो।
उभिने हो, ढुङ्गा मुढा हान्दैन।
अनि अरू कुरा कस्तो भने यहाँ चाहिँ कस्तो भने यो कसरी यो बिग्रियो भने चाहिँ मेन चाहिँ आफन्तलाई मात्रै हेरेको हुनाले बिग्रिएको हो कि यो देश चाहिँ। र एक त त्यो पनि हो, एक त कतिपय यो छ नि संसदमा जाने मान्छेहरू अशिक्षित पनि छ, उनीहरूलाई थाहै छैन म संसदमा गएर के बोल्ने। जस्तै मलाई लाग्छ जति पनि मन्त्रीहरू बनेको छ नि प्रायः गरेर उसलाई त्यो मन्त्रालयको जो मन्त्री बनाइसकेपछि उसले यो मन्त्रालयले चाहिँ के के काम गर्छ भन्ने थाहा छैन कि, थाहा नभएको मन्त्री बनिदिइहाल्छ होइन।
काम के गर्ने?
अनि उसलाई थाहा हुँदैन, उसलाई त्यो सिक्नु टाइम लाग्छ। अनि त्यो थाहा नभएपछि उसले त 4-5 जना मान्छे राख्छ नि त, पिए सिए अरे एसिस्टेन्टहरू राख्नुपर्ने जरुरी छ। गरेपछि सबभन्दा मोज गर्ने को भन्दा चाहिँ तिनीहरू मन्त्री भन्दा उनीहरू ठुलो हुन्छ होइन, उनीहरू अलिकति चलाक पढेको थाहा हुन्छ।
पिएहरू। अब यस्तो यो एउटा तपाईँकै भनाइलाई सापट लिँदा पनि एउटा चरित्र, अर्को नीति र एउटा योजना चाहियो। नेपालबाट 80-90 लाख करोडसम्म खर्च गरेर दोस्रो बाटो हुँदै अमेरिका जान्छन् ती नेपालीहरूसम्म तपाईँ त एउटा माथिल्लो तहमा नेपालीकै समस्यामा बसेर काम गर्नुहुन्छ, भेट हुन्छ। त्यो 80 लाख नेपालमै लगानी गर भनेर कसैले भन्दैन, राज्यले पनि भन्दैन, अथवा त्यो भन्यो भने सुन्दैन पनि। यो बाध्यतालाई कसरी हेर्नुहुन्छ?
त्यो यस्तो छ। अब मैले जस्तै अहिले हामीले हाम्रो संस्थाले एउटा फार्मिङ गरेको छ, मैले एउटा के देख्यो भने मेन कुरा यहाँ कति कुराहरू उत्पादन आधुनिक ढङ्गले हुँदै हुँदैन र अनि उत्पादन भए पनि त्यो बजार भाउ पाउन गाह्रो छ यहाँ होइन, मैले देखेको।
परम्परै छ।
र जसले गर्दा चाहिँ एउटा के देख्यो भने जति नै मिहिनेत गरे पनि त्यो चिजहरू चाहिँ बजार भाउ भएन भने चाहिँ उसलाई घाटा नै हुन्छ। त्यही भएर सरकारहरूले त्यो त म अघि भने नि एउटा भिजन सिस्टम छ नि अथवा एउटा प्लानिङ हुनुपर्छ। जस्तै अब त्यो फेरि आएको मान्छेले के पनि गर्छ भने अब अरूको हेरेर होइन गोलभेडा डङ्ग मैले त्यो गरेर देखेँ होइन लगाएँ, अब कति त फेरि ए त्यो गोलभेडा पनि फ्यालेको पनि देखाएँ होइन। त्यो कारण किन उनीहरूसँग आइडिया नभएर कि जस्तै गोलभेडा फल्दाखेरि पनि के गर्नुपर्छ उसले थाहा हुनुपर्छ कि मैले गोलभेडा फलाउँदाखेरि चाहिने भन्दा बढी उत्पादन भयो भने र बजार भाउभन्दा बढी भयो भने मैले के गर्ने भन्ने कुरा उसले प्रश्न राख्नु पऱ्यो नि।
के गर्ने?
अनि त्यो कुरा चाहिँ उनीहरूले ज्ञान नभएर हो। जस्तै गोलभेडाको पनि हामीले के अनुसार देखेको छ भने जुन बजार भाउभन्दा बाहिर बिक्न सकेन भने त्यो गोलभेडालाई चाहिँ हामीले चाहिँ कटिङ गरेर चाहिँ ड्राई टमाटर पनि हामीले बनाउन सकिन्छ। जुन जुन ड्राई गरेर चाहिँ त्यसलाई प्याकेट प्याकेटमा हामीले चाहिँ विदेश अथवा होइन पछि नेपालमा सप्लाई गर्न सकिन्छ कि। यो कुरा उहाँलाई थाहै छैन कि।
हाम्रोमा सोचको र अलिकति प्रविधिको कम भयो,
त्यो छ, त्यो भने गभर्मेन्ट कमजोरी हो होइन।
त्यही भयो।
गभर्मेन्टले चाहिँ अब त्यो चिजहरू त उत्पादन गर्ने चिजलाई अघि भने नि लाई चाहिँ किनिदियो भने होइन बजार भाउ पनि कन्ट्रोल हुन्छ। किनभने उनीहरूले त गभर्मेन्टले किनेपछि त बजारमा पनि एउटा रेट हुन्छ नि प्रायः गरेर। यहाँ त रेट पनि अप एन्ड डाउन छ।
सब बिचौलियाको खेल।
यहाँ कस्तो छ भने बिचौलियाले सबभन्दा पैसा बढी पाउँछ होइन, बिचरा थाहा नभएर। त्यो कुराहरू चाहिँ हामीले कन्ट्रोल गर्नु त्यो सिस्टमै छैन भन्ने कारण त्यो
त्यो 80-90 लाख तिरेर जानुको मुख्य कारण चाहिँ एउटा सिस्टमको समस्या, अर्को गरी खाने वातावरण नभएर।
हो। त्यो 100% हो। ठिक छ, त्यो नेपालमा हरेक किसिमको समस्या हुन्छ, सिस्टम राम्रो छैन, तर हामीले बनाउने हो नि त, हामी ट्राई गर्ने हो। ठिक छ, हामी घाटोमा जान्छौँ होइन, तर पनि हामीले कोसिस गऱ्यो भने यदि सक्सेस हुन्छ नि होइन। मिहिनेतै गर्दैन नि, त्यो ठ्याक्क पलेको त्यो भएको त्यो फल फल्ने ठाउँमा त जो पनि जान खोज्छ नि होइन।
त्यो
फल फलाउने योग्य बनाउन त जान त एकदमै कठिनै मान्छे जानु पऱ्यो नि, जानु पऱ्यो नि
त्यो तलैबाट जगाउनु हामीले अब तपाईँसँग यो कुरा गर्दै गर्दा नेपालको राजनीतिकलाई नजिकबाट हेर्नु भएको छ, एउटै शब्दमा भन्नुपर्दा अहिलेको नेताहरू ठिक कि बेठिक, यो जेनजी अगाडिको?
होइन। बेठिकै भन्छु म, किनभने हामीले कसरी हेर्नुपर्छ भने बहुमतमा हेर्नुपर्छ कि बहुसङ्ख्यामा के अरे उसमा एभरेजमा हेर्दाखेरि चाहिँ बेठिक चाहिँ धेरै भएको हुनाले अब
होइन, तपाईँलाई मैले यो क्वेसन किन पनि गरेको भने तपाईँ यो समाजको कसैको आइडियल भएर कलाकार भएर बाहिरिनु भयो, विदेश बस्नुहुन्छ, तर तपाईँको नजरमा चाहिँ ठिक कि बेठिक?
मेरो नजरमा चाहिँ पहिलाको नेताहरू चाहिँ अब एक दुईजना त राम्रो होला, तर मैले पर्सेन्ट दिँदाखेरि चाहिँ 95% नै भेटेको
तपाईँको जन्मेको जिल्लाको मान्छेले उठेर यहाँ बोलाएर यहाँबाट निर्वाचन उठेर हाम्रो प्रतिनिधित्व गरिदिनु पर्यो भनेर देश फर्किनुहुन्छ,
होइन। हामी त्यसको यस्तो छ, हामीलाई कुनै राजनीति गर्ने उयो नै छैन होइन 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 होइन।
अनि त्यो त नेपाल फर्केपछि होला नि।
हाम्रो इच्छा भने के भने राजनीति गरेर हामी मन्दिर बन्न हाम्रो चाहना छैन। हाम्रो इच्छा के भने त्यो जुन गाउँमा बसेको छ नि दाजुभाइहरूलाई रोजगारी होस्, गाउँमा बसेर पनि 30-40 हजार कमाउने वातावरण बनाउनु पाए पुग्छ हाम्रो, खाट जानु नपरोस्, यति नै हो चाहिने।
भनेको खाडीका देश जानु नपरोस्। अब यसो गर्दा कसो हुन्छ, तपाईँबाट हामीले यो अपेक्षा के गर्यौँ भने ल विदेश नजाउँ, एकचोटि यही देशमा सङ्घर्ष गरौँ, यो देश बनाउनलाई। हाम्रो देश त पर्यटक भयो, कृषि भयो, यहाँ त पैदल यात्रादेखि सबैतिर सम्भावनै सम्भावना छ, जस्तो 10-10 मिनटमा मौसम परिवर्तन हुन्छ, हामी यहीँ गरौँ भनेर अभियान चलायौँ, जुन तपाईँहरूको अभियानको उद्देश्य पनि त्यही छ। यो भन्दै गर्दा मान्छेले पत्याउँछन् कि पत्याउँदैन भन्ने एउटा प्रश्न, तपाईँलाई कस्तो लाग्छ?
यस्तो छ नि, अब मान्छेले हामीले त्यो अभियान चलाउने जुन तपाईँले चलाइरहेको छ नि एकदम राम्रो, किनभने हामी नेपाली ग्लोबलले के सोचेको थियो भने एकचोटि चाहिँ मेरो के प्लानिङ थियो भने यहाँको छ नि जेनरल्सहरू जस्तै अब ऋषि धमाला भयो, यहाँको टप टप छ नि जेनरल्सहरू र नेपालको टप टप व्यक्तिहरूलाई चाहिँ बोलाएर चाहिँ अमेरिकाको न्युयोर्क सिटीमा चाहिँ एउटा हलमा चाहिँ पुरा क्यामेरा राखेर लाइभ दिएर चाहिँ मैले प्रश्न गर्न लागेको थिएँ, सोध्न के लागेको थियो भने नेपाल कसरी बन्छ भन्ने छ नि, त्यो गर्नु खोजेको थिएँ मैले कि इन्ट्रेस्ट थियो। तर तपाईँले जुन यो गर्नुभयो नि यो सिमिलर है सम्भव छ, किनभने यो तपाईँले जुन गर्यो नि यो एकदमै देशको लागि चाहिँ मलाई लाग्छ एकदम आवश्यक थियो कि, एकदम आवश्यक थियो।
सम्भव छ,
अनि अर्को कुरा चाहिँ अब जस्तै यही देशमा हामीले चाहिँ नि आएर पनि हामी आवश्यक पऱ्यो भने हामी आउनु सक्छौँ, हामी आउँछौँ भने उनीहरूले नआइज भने हामी आउँछौँ, यहाँको मान्छेले नआऊ भन्दा पनि हामी आउँछौँ होइन।
त्यो जरुरी छ
यो त 100% हो, किनभने हामीलाई यहाँको माटो माया छ नि त होइन। हामीले
भनेको अब यो बुझ्नु पर्यो, हामीलाई राजनीतिक स्वार्थ छैन, मन्त्री बन्नु छैन, यो देश बनाउनको लागि जतिखेर पनि हामी तयार छौँ भनेको अलर्ट बसेको छौँ। अब यहाँनिर अलिकति फिल्मी क्षेत्रको कुरा गरौँ। तपाईँ त कलाकार, नेपालको यत्रो हिम श्रृङ्खला, यस्तो राम्रो राम्रो दृश्य, सुटिङ गर्नको लागि छ। यता पनि हामी यो पनि हाम्रो फिल्मी क्षेत्रमा पनि धेरै राम्रो सम्भावना छ, तर हाम्रो नेतृत्व कमजोरीको कारण चाहिँ हामी आफू पनि त्यो खिच्न सक्ने अवस्थामा छैनौँ। यसको कारण चाहिँ के? अघि तपाईँले भन्नुभयो हामीले पापी मान्छेको चाहिँ त्यहाँ गएर भनेको भ्याली बाहिर, भ्याली आसपास बाहिर गएर सुटिङ गऱ्यौँ, त्यस पछाडि फिल्म पनि राम्रो चल्यो। अब फिल्ममा कलाकार राम्रो भएसँगै दृश्य राम्रो भयो, सिन राम्रो भयो, सिन राम्रो हुने बित्तिकै मान्छेको कलर राम्रो हुन्छ, त्यो मन पराइयो। विश्वको फिल्म इन्डस्ट्री, विश्वको फिल्म सुटिङ नेपालमा ल्याउन सकिन्छ सकिँदैन?
त्यो अवश्य पनि सकिन्छ, तर कतिपयले ट्राई पनि गरिरहेको छ होइन। एक त अब हलिउड र बलिउडको त हामी उनीहरूसँग कम्पेयर गर्न सकिँदैन होइन।
कम्प्युटर हाम्रो जनसङ्ख्या थोरै,
तर एउटा कुरा चाहिँ हलिउडको र बलिउडसँग कम्पेयर गर्न सक्दैन भन्ने पनि म चाहिँ त्यसलाई अझ अलिकति मान्दैन, किनभने उनीहरूले पनि अहिले मैले देखेको त्यही क्यामेरा युज गर्ने हो, प्रविधि एउटै हो, हामीले पनि युज गर्ने त्यही हो।
त्यही हो, प्रविधि एउटै हो,
अब हामी कहाँनिर मार खायो त भन्दाखेरि सायद सब्जेक्ट हो कि होइन, अब अहिलेको परिस्थितिमा कस्तो टाइपको फिल्म चल्ने हो त्यसलाई नबुझेर हो कि।
पेलियौँ भनौँ न।
फिल्म त बनायो होइन, आफूलाई त मनपर्छ त पब्लिकलाई मन पऱ्यो नि होइन, मन पर्नु पऱ्यो नि। अब अमेरिका भनौँ हलिउडले जुन फिल्महरू बनाउँछ उनीहरूले त कयौँ वर्ष लाएर बनाउँछ नि, 2-3 वर्ष 4। अब हाम्रो फिल्म हामीले सुटिङ गर्छ 2 महिनामा सघाउँछ।
90 दिन बढीमा।
हामीले चाहिँ कस्तो भने फिल्म चाहिँ बनाउने होइन, अब सबै इक्विपमेन्ट चाहिँ पर्फेक्ट छ होइन, कलाकार पनि राम्रो छ होइन, तर त्यसलाई चाहिँ अब छिटो गर्दा के हुन्छ, रिजल्ट राम्रो निस्किँदैन होइन। अब त्यो चिजहरू पनि कमजोर हो कि।
त्यो हामीले आफ्नो पहिचान बोकेको फिल्महरू त जस्तो अहिले चलिराखेको जारी टु, यी फिल्महरूको यसलाई मैले विज्ञापन गरेको होइन, यी फिल्महरूले त कम्तीमा पनि एउटा ग्रामीण भेगको कथा बोकेको छन् त्यो। अब अमृत लामालाई पर्दामा देख्न पाइन्छ पाइँदैन?
अब अहिले पर्दामा आउने त अब मेरो इच्छा छैन होइन, तर साथीहरू त हामीले जसले पनि मलाई भेट्दाखेरि होइन फिल्म बनाऊ भने चाहिँ हाम्रो संस्थाले पनि होइन एउटा फिल्म चाहिँ बनाउनु पर्छ क्या भन्ने कुरा छ होइन।
खेलौँ फेरि,
तर हामीले फिल्म बनाइहाल्यो भने पनि हामीले चाहिँ यो यस्तो फिल्म बनाउनु पऱ्यो जुन फिल्म चाहिँ ओस्करमा चाहिँ नोमिनेट होस्
जोस छ कि छैन खेल्ने चाहिँ, अभिनय गर्ने?
होइन। जोस त हामी सधैँ नै हुन्छ होइन, त्यो जोस हामी त अब जुन अब नेपाल आमाको छोरा त पऱ्यो होइन, जोस नहुने भने त कुरै आएन नि।
अहिलेको कुन कुन अहिलेको कलाकारलाई कसरी हेर्नुहुन्छ जुन अहिले चाहिँ फिल्म निर्माण भयो, तपाईँहरूको पालामा त स्वस्फूर्त हल हलमा गएर प्रचार गर्ने, पोस्टर टालेर प्रचार गर्ने चलन थियो। अहिले रोही कराई गरेर सामाजिक सञ्जालमा झगडा गरेर प्रचार गर्ने प्रविधि छ नि, यो विकृति हो कि समयको माग हो?
यस्तो हो, अब फिल्म धेरै बने पनि गाह्रो छ, किन नेपालको मैले देखेको पहिला एकदम चलाउनु गाह्रो भएको हुनाले त्यो समस्या आउन सक्छ होइन। तर क्वालिटी राम्रो फिल्म बनायो भने त मलाई लाग्छ उल्टो हलहरूले नि उनीहरूले नि रिक्वेस्ट गर्छ कि तपाईँलाई मेरो फिल्म तपाईँको फिल्म मलाई दिनुहोस् भन्ने होइन। हाम्रो पालामा त्यो थियो, तर हाम्रो पाला र अहिलेको पालामा चाहिँ धेरै फरक छ फिल्ममा चाहिँ, किन हाम्रो पापी त हामीले त अब एकाउन्ट त धेरै ठाउँ बनायो।
पापी मान्छे कति दिन चलो? 51 दिन बनाए। अब यो कलाकारिताकै कुरा गर्दा धेरै कलाकारहरू अमेरिका भाषिए भन्छन्, एउटा भाषा हाम्रो मिडियाकर्मीको भाषिए। अब भाषिनुको कारण एउटा सेक्युर भविष्य पनि हो, फ्युचरको कुरा गरौँ न। तर त्यहाँ फर्केको कलाकारहरू फर्किँदै फिल्ममा पुनः अभिनयतिर फर्किनु त्यो एउटा राम्रो पनि हो। जस्तो भारतमै 60 वर्ष 65 वर्षका 73 वर्षका हिरोहरूको फिल्म अहिले पनि हेर्न मान्छेले 6 महिना अगाडि बुक गर्छन्। तर हाम्रो देशमा चाहिँ ती पुराना कलाकारलाई ल्याएर फिल्म बनाउन किन डराउँछन्? जस्तो तपाईँहरूभन्दा अग्रजै एउटा राजेश हमाल, अब त्यो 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 डर चाहिँ किन किन हामीमा के कमी थियो? मैले यसलाई क्वान्टिटी र क्वालिटीको तपाईँहरूको पालामा सुटिङको प्रविधि र अहिलेको प्रविधिमा धेरै छ। त्यतिखेर तपाईँको पालामा मजाले फिल्महरू हलमा जाने अनि हलमा हेर्ने अनि मान्छेले आनन्द फिल्मको वस्तु आउँथ्यो। अब अहिले फिल्मको भन्दा चित्रभन्दा विचित्रको वस्तु आउँछ र त्यो पुरानो कलाकारहरूलाई फिल्म लिएर बन्न कोही कोही रुचाउँछन् पनि, तर डराउँछन् चाहिँ किन?
अब यस्तो यो फिल्म भनेको चाहिँ यो बिजनेस हो होइन। बिजनेसमा मान्छेहरूले लगानी गर्दाखेरि अब त्यो पुरानो ल्याउँदाखेरि रिस्क लिनुभन्दा बरु नयाँ चलेकै होइन, अलिअलि चलेकै हिरो लिएर बनाउनु भन्ने हुन्छ। यो त बिजनेसको भ्यूमा हेर्नुपर्छ यो।
तैपनि तपाईँहरूमा एउटा विश्वविद्यालय, तपाईँहरू एउटा विश्वविद्यालय, कोही कलाकार फिल्मी क्षेत्रमा आउँदैछ, तपाईँलाई स्टडी गरेर तपाईँको अभिनयलाई हेरेर, राजेश हमालको अभिनय हेरेर, भुवन केसी, धीरेन शाक्य त्यो लेभलका हिरोहरूको अभिनय हेरेर, तपाईँहरूको लेभलको तपाईँहरूको बेलाको हिरो त उहाँहरू हो नि त, त्यो बेलाको टक्कर हिरोहरूको बेला फिल्म खेल्नुभयो। त्यतिखेर तपाईँहरू सडकमा निस्किँदै गर्दा 9 वर्षको बच्चादेखि 90 वर्षको वृद्धसम्मले हेर्थे। तर अहिले 50 वर्ष माथिकोलाई त फिल्मतिर इन्ट्रेस्ट नै छैन नेपाली फिल्मतिर। कारण चाहिँ के जस्तो लाग्छ?
यो एकदम बिजी भयो मान्छे, बिजी हो।
बिजी हो।
पहिला पहिला मनोरञ्जन गर्ने ठाउँै थिएन, टिभी पनि थिएन कति ठाउँमा त होइन। अब उनीहरू हेर्ने भनेको फिल्म हो, त्यही भएर पनि पहिलाभन्दा अहिले अलिक कम भएको हुनसक्छ।
फिल्म
तर पनि यस्तो छ, अहिलेको फिल्महरू हेर्ने मान्छेहरूले अब जस्तै सब्जेक्ट, मेन त कुरा सब्जेक्टै हो।
सब्जेक्टको
सब्जेक्ट अब कति अब नेपाल जस्तो भने पनि एउटा कल्चरमा भएको देश हो होइन, र त्यो कुरामा पनि हामी ध्यान दिनुपर्छ।
हामीलाई अहिलेको आवश्यक भनेको परिवर्तन। परिवर्तन पछाडि तपाईँ हामी यो देशमा दाजुभाइ दिदीबहिनी अथवा परिवार भएर बस्ने वातावरण होस् अथवा लगानी बढोस् भन्ने। अब हामीले विकासलाई फड्को मार्नु हामीले सम्भव छ भन्ने कार्यक्रम सुरु गऱ्यौँ। तपाईँहरूसँग सम्भावना खोज्दैछौँ, राज्यले खोज्दैछ। तर अघि तपाईँले भन्नुभयो नि, पासपोर्ट लिएर गएको मान्छे अर्काको नागरिक भयो भनेर राज्यले रेमिटेन्ससँग मात्रै जोडेर हेर्छ। तपाईँ पैसा लिएर देशमा आउनुभयो भने समान छ, तर सिप र म यतिलाई रोजगारी दिन सक्छु, मलाई यति पैसा राज्यले लगानी गर भनेर भन्दाखेरि राज्य डराउँछ। यसमा हाम्रो पनि कमजोरी हो कि हामीले राज्यलाई दबाब दिन नसकेको कि?
होइन, अब हाम्रो यस्तो छ, मेन कुरा त हाम्रो साथीहरू अब एनआरएमको टिमहरूले चाहिँ अब यो नागरिकताको बारेमा पनि कति झगडा गरिरहेको छ होइन, मागिरहेको छ। तर म चाहिँ अहिले चाहिँ अब हामीले ग्लोबलमा चाहिँ हामी के नारा लाउँछौँ भने एनआरएम शब्दै हटाउनु पऱ्यो होइन, हामी नेपाली हुनु पऱ्यो। र म त मैले भनिरहेको छु नि, किनभने यति विज्ञ मान्छेहरू छ बाहिर जसले नेपाललाई के गरौँ भन्ने होइन, त्यो वातावरण चाहिँ अलिक बनाउनु पऱ्यो सरकारले। र हामीले यो नेपाल चाह्यो भने त्यस्तो व्यक्तिहरू यहाँ आएर चाहिँ जुन देशको लागि नै के गरौँ भन्ने व्यक्ति आयो भने चाहिँ नेपाल बनाउन धेरै टाइम लाग्दैन। अब उदाहरण निम्ति यी हामी अघि खोलामा आएर थियो नि त, यो के खोला भने यस्तो गनाइरहेको थियो होइन।
टुकुचा।
अनि यस्तै चाहिँ होल्यान्डमा छ कि, होल्यान्डमा कस्तो छ भने त्यो एकदम सिम्पल छ हेर्नुहोस्। यो खोलालाई त्यो जुन त्यो ढलहरूको एक एउटा ऊ बनाएर र त्यो खोलालाई चाहिँ अनि क्लिन गरेर चाहिँ त्यसलाई हाइट अलिकति लेभल माथि बनाएर चाहिँ एउटा ड्याम जस्तो गर्छ नि, त्यो खोलाले एक लेभल बनायो भने त्यो हामीले डुङ्गा चलाउन सकिन्छ कि। डुङ्गा चलाउँदाखेरि चाहिँ कस्तो डुङ्गामा चाहिँ हुन्छ नि कफी सफी अथवा कोक सोक बेच्ने होइन, चट्ट लाएर भनेर चट्ट बेलुका होइन, बेलुका चट्ट होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा आफ्नो आमा बाउ चट्ट लगेर चाहिँ त्यो सरर घुम्दा कति आनन्द छ होइन।
यात्रा गर्ने दारू सारू खाने,
कम इन्कम कम हुन्छ बिजनेस होइन, अरूतिर जानु परेन नि, हामी नेपालीले नै उ गर्छ यहाँ, रोजगार दिन्छ यहाँ होइन। तर मेन कुरा चाहिँ अब यो कुराहरू त कुनै गाह्रो कुरा छैन, हामीसँग अलरेडी त्यो ऊ छ होइन।
पानी छ।
यो कुराहरूले ध्यान दिनु पऱ्यो कि यसरी
यो खालको मान्छे चाहिँ फर्क्यो भने हामीलाई देश बनाउन गाह्रो छैन।
के गाह्रो। मैले बारम्बार भनिरहेको छु नि।
अब यो नयाँ
अब मैले अहिले सिन्धुपाल्चोकमा एउटा नयाँ बस्ती, अब नयाँ एउटा धार्मिक स्थल बनाइरहेको छु। त्यो हाम्रो 2 वर्ष भयो सुरु गरेको। हामीले त्यहाँ अब 108 धारा, 5 पोखरी, शिवलिङ्ग, बुद्धको छ नि त्यत्रो 36 फिटको बुद्धि ऊ बनाइरहेछ।
मूर्ति
त्यसपछि बर्माबाट मैले 2 अरबको त बुद्धै लिएर आएको छु होइन, त्यो ठाउँको लागि भनेपछि त्यो चाहिँ एउटा धर्मस्थल बनाउन लागि त्यो, किनभने बुद्ध हिन्दू हामी एउटै हो होइन भनेर होइन एउटा त्यो डाँडा बनाउँदैछ अहिले, त्यो 2 वर्ष भयो होइन, त्यसको काम भइरहेछ।
एउटै हो।
अब हामीले त्यो करिब सकेपछि चाहिँ मैले लास्टमा चाहिँ त्यो हामीले धेरै प्रचार गरेको छैन कि, तर अहिले त केटाहरू गएर अहिले फोटो खिच्न थालेछ, उसो युट्युबमा हाल्न थाल्यो होइन। सकेसम्म मैले चाहिँ कसलाई पनि सेक्रेट राखेर त्यो चाहिँ त्यो ठाउँमा चाहिँ अब एउटा नयाँ टुरिज्मको लागि जसमा त्यो ठाउँमा चाहिँ त्यसको मुनि चाहिँ हामीले चाहिँ पुरा रिसोर्टहरू बनाएर चाहिँ साइकलिङ, हर्स राइडिङ होइन, एउटा आनन्द हुन्छ नि नेपालमा त, पिस छ नि। अनि गर्ने माथि चाहिँ पुरा मेडिटेसन सेन्टरहरू, मेडिटेसन गर्ने त्यो डाँडामा छ नि, एक त त्यो महादेव कुण्ड हो, त्यहाँ जाने बित्तिकै तपाईँको ढाड साड टाउको दुखेको सबै निको हुन्छ त्यो ठाउँमा। त्यो ठाउँमा चाहिँ हामीले त्यो बनाइरहेको छौँ। अब यस्तै चाहिँ बनाउँदै गयो भने चाहिँ टुरिज्म आउने भयो नि त।
हाम्रो त धार्मिक टुरिज्मले नै भरिन्छ नि त।
हो होइन, नेपाल त धार्मिक हो नि, नेपाल त यस्तो देश हो कि यो सत्ययुगको देश हो। किन सीता यहीँ जन्मेको होइन, सीता यहीँ जन्मेको होइन, जस्तै अब भृकुटी भयो होइन, गौतम बुद्ध, यो चिज त हाम्रो त सत्ययुगको चिज हो नि त, अहिलेसम्म छ नि।
गौतम बुद्ध भयो,
अमेरिका जस्तो सबै चिज सबै त्यो
बनाउनु परेन।
परेन नि, अलरेडी छ। त्यसलाई चाहिँ ब्युटिफुल बनाउनलाई त्यो ब्युटिफुल छ, त्यसलाई अझ गर्नु मात्रै हो।
जस्तो अमेरिकनहरूले नेपालको माउन्ट एभरेस्टको पानी खान एकदम रुचाउँछन् होइन, यो हामी पानी बेच्न पनि सक्दैनौँ, हामीसँग अब स्रोत साधनको कमी होला। त्यो अमेरिकाको म थोरै छोटो समयमा भनिदिनु होला, अमेरिकाको तल्लो सर्कल जो हामी नेपालको गणित उत्पीडित भन्छौँ नि, त्यो सर्कलको र नेपालको हाई क्लासको मान्छेको सर्कलको एउटै छ भनेर बेला बेला विभिन्न मिडियाहरूमा आउँछ अथवा त्यहाँ बसेको व्यक्तिहरूले भन्छन्, हो यो?
त्यसमा अलिक फरक छ, त्यो उहाँले कसरी सोचेको होइन, त्यो अलिक फरकै छ। यहाँको हाई लेभलमा बस्ने मान्छेको स्ट्यान्डर्ड धेरै हाई छ, धेरै हाई छ यहाँ होइन। किन यहाँको हाई लेभल बस्ने मान्छेको 4-5 जना नोकर होइन, गाडी होइन, हरेक हुन्छ। तर त्यो जुन अमेरिकामा बस्ने त तपाईँले भन्नु मुनिहरूको नोकर राख्ने नै हैसियत हुँदैन होइन, भनेपछि कसरी मिल्छ त होइन? त्यो चाहिँ मान्छेले त्यो कुन हिसाबले भन्ने मैले थाहा भएन, त्यो चाहिँ मिल्दैन, यो एकदम फरक छ।
त्यो मैले एउटा अर्को महत्त्वपूर्ण क्वेसन सोधेँ। त्यहाँको राजनीतिज्ञहरूसँग, अमेरिकाको राजनीतिज्ञहरूसँग भेट हुन्छ, उनीहरू आफ्नो राजनीतिको कार्यकाल सकेर फेरि दोहोरिने सम्भावना भएन भने पुनः वर्कमै काम जुन काम थियो फर्किन्छ, तर नेपालमा त्यो छैन।
छैन, किनभने किन हाम्रो त त्यहाँ उसमा अमेरिकामा त जस्तै अहिले मेयरहरू छ नि, मेरो सिटी मेयर हामी साथ त जस्तै भाइ जस्तै हो, हामी कुरा गर्छ, बाहिर हिँड्छौँ सँगै, यो मेयर भन्ने कति थाहै हुँदैन,
त्यस्तो भेट्नु पनि भएछ त्यस्तो कोही? एकदम काम गर्दा मात्रै थाहा हुन्छ,
म त थाहा हुँदैन। जब अफिस जान्छ काम पर्दा मात्रै ए मेयर रहेछ भन्छ,
उसको लाइफ स्टाइल फेरि सामान्यमै फर्किन्छ।
एकदम सिम्पल। त्यो यस्तो कि म मेयर हो होइन, म यहाँ ऊ हो भने त्यसो छैन। हामी सबै अल लाइक फ्रेन्ड जस्तो हो कि साथी जस्तै। अनि यस्तो बोलाउँदा पनि जान्छ, अनि जस्तै अब यहाँ आएर पनि पर्छ बोलायो होइन, बोलायो भने चिया खाइदिन्छ, ए सम्मान यहाँ ओहो के अरे माननीय आयो, मन्त्री आयो भने त्यो मैले देखेको छैन त्यो।
त्यहाँ त्यस्तो छैन।
किन अब यहाँ त त्यो
तर यहाँ त गाडी बाटो साटो छोडिदिनु पर्छ। जस्तो नेपालको कलाकार बाहेक नेपालको राजनीतिज्ञहरू जान्छन् नि अमेरिका भ्रमणमा, त्यहाँ पनि त्यो पुरै अब पुरै नेपालीहरूले घुमाउँछन् बोकेर, त्यो चाहिँ त्यो पनि ब्याड होला नि। नेपालीहरूले तिनीहरूलाई चाहिँ नहिँडाइदिनु नघुमाइदिनु भरिसक्यो, त्यहाँबाट प्लेन टिकट नगरिदिनु भने उनीहरूले सिक्थे पनि होला नि,
ए त्यो अब त्यो नेपालीहरूको अलिकति स्वभाव चाहिँ हुन्छ नि होइन, त्यो हाम्रो चाहिँ अलिकति भए चाहिँ देखाउनु पर्ने कि अरूलाई, त्यो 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 चिज चाहिँ कमजोर छ हाम्रो।
त्यो परिवर्तन हो बाबु। अब हामीले अमेरिकाको तपाईँले सर्कलको कुरा गर्नुभयो, अहिलेको न्यू जेनेरेसनको पोलिटिसियनहरू चिन्नुहुन्छ जुन अहिले पछिल्लोचोटि आएको छन् नि, बालेन शाह, हर्क साम्पाङ,
ए म मेरो उहाँहरूको नाम सुनेको हो होइन। कुलमानजीलाई त हामीले नै एवार्ड दिएको, हिरो एवार्ड होइन, त्यो एकदमै हाइलाइट आएको थियो नि होइन, त्यसलाई हामीले ज्ञानेश साई, आनी चोयाङ होइन, अनि यहाँबाट चाहिँ जस्तै साम्बा फुटबलमा, अनि जेनरल्समा तपाईँको ऋषि धमाला, अनि त्यसपछि यो म्युजिक छ नि, म्युजिक उसमा चाहिँ हामीले सञ्जय श्रेष्ठलाई दिएको थियो होइन।
ऋषि धमला,
यो चाहिँ हामीले चाहिँ कस्तो भने नेपाललाई होइन, जसले चाहिँ नि सच्चा मनले कामहरू गरिरहेको छ नि तिनीहरूले दिएको कि। अब यसमा कति मान्छेको चित्त बुझ्दैन होइन, किन अब भन्दा अपोजिट।
होइन, आन्तरिक तलमाथि होला, बाहिर देखिएको त ठिक छ।
तर हामीले चाहिँ जस्तै मैले ज्ञान, मैले धेरै प्रश्नहरू गर्थेँ कि हिजो पनि मलाई प्रश्न गरेको थिएँ, ज्ञानेश सर तपाईँले कसरी दिनुभयो भने मैले सिधै भन्थेँ ज्ञानेश सर यस्तो माने नि हो, उसले के गर्यो गरेर मलाई मतलब, तर मैले एउटा सिप के देखेँ भने ज्ञानेश सरले चाहिँ जुम्लाको स्याउहरू उसले बिगाइदियो होइन, बाटो देखाइदियो।
कति त्यहाँ बाटो देखाइदियो,
आज त्यो जुम्ला मान्छेले रोजगार त पायो नि, ठिक छ,
पाएँ होइन, स्याउ बिक्री पनि भयो नि।
तपाईँहरूले गर्नुहोस्, किन कम अर्को थाहा छैन न, ऊ पहिला के थियो होइन, उसले के गर्दैन त्यो, तर त्यो हिसाबले चाहिँ उहाँले पाएको हो कि।
होइन, ऊ चोर डाका जे भए पनि आफ्नो ठाउँमा। तपाईँहरूको चाहिँ त्यो मैले पनि त्यो पढेको थिएँ विवाद। अर्को अहिलेको नयाँ राजनीतिकमा उदय भएको बालेन शाह, हर्क साम्पाङ, दुर्गा प्रसाई चिन्नुहुन्छ? दुर्गा प्रसाई, उहाँहरूलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ अब
उहाँहरूले चाहिँ देशलाई बनाउनु पर्छ, परिवर्तन आवश्यक छ भनेर एक किसिम भुइँ मान्छेको नारा पनि उठाइराख्नु भएको छ तिनैजनाले।
त्यो त्यसरी नारा उठाएर हुँदैन। हेर्नुहोस्, यो देश बनाउने चाहिँ नि मान्छेले के हुनुपर्छ भने सबभन्दा मेन चाहिँ सेक्रिफाइस गर्नुपर्छ है। आफू हिरो बन्नलाई 24 घन्टा त्यो क्यामेरा पछि राख्नु पर्दैन।
बोकेर हिँड्नु परेन।
तपाईँले एउटा कुरा नु, यहाँ बालीले काम गर्यो भन्छ नि, सिन्धुपाल्चोक जोगो गाउँपालिकाको मेरो मेयरले, गाउँ अध्यक्षले त्यहाँ काम गर्दाखेरि मान्छे सक्नुपर्छ।
त्यहाँ बाहिरको तरकारी सरकारी किनेर खाना पनि दिनुहुन्न।
होइन, त्यो होइन, यति चिज बनाएको छ उसले। हिमाल छ नि, त्यो गणेश हिमालमा अहिलेसम्म त्यो चालु नै भएको थिएन। त्यहाँ हिमालको उसमा उनीहरूले ऊ बनाएको छ भरे ब्रिज, होइन है।
चढेर जाने
त्यो मात्रै होइन, त्यहाँ उसले हरेक वडामा यस्तो डेभलप गरेको छ कि त्यो देखाएको छ। त्यो देखायो भने यो त के पनि होइन सामान।
सामान्य हो।
तर अब उहाँहरूले चाहिँ एउटा सानो काम गऱ्यो भने मिडिया गरिदिन्छ कि, क्यामेरा गरिदिन्छ।
क्यामेरा 8-10 वटा बोकेर आउने
त्यो एक सर्टेन मान्छेले मात्रै राम्रो लाग्छ, तर जो रियल बुझ्ने मान्छेहरूलाई त्यो कुरा के पनि होइन।
हेर्छ।
अब जस्तै फर इक्जाम्पल यहाँ काठमाडौँमा धेरै कुरा गर्न सक्थ्यो होइन, धेरै कुरा गर्न सक्थ्यो। हामीसँग यस्तो यस्तो मान्छेहरू छ होइन, किनभने काठमाडौँमा त यहाँ पैसा छ होइन, उनीहरूसँग पैसा छ नि त सरकारको, त्यो पैसा चलाउनु त होइन, बजेट, त्यो बजेट युज गर्ने त होइन, उहाँहरूले युज गर्न सकेको छैन कि, युज गर्नै सकेको छैन।
पैसा छ, बजेट छ,
ए अलिकति गऱ्यो भन्दैमा चाहिँ होइन, जस्तै एउटा कुरा म दुःख के लाग्छ भने यो बालेनजीले जुन यो भत्कायो नि घरहरू, अरूहरू त ठिक छ, अब त्यो जुन मान्छेले मादन बाहिर लिएर गरेको त्यो धनी होइन, मन्त्रीदेखि लिएर गरिबहरूले गरेको त्यसलाई निकाल्न ठिक छ, म मान्छु।
मापदण्ड बाहिर
तर त्यही कुरा अमेरिका पनि छ नि त।
अमेरिकन
तर उहाँले के गर्नु भने एउटा जुन गरिब छ नि, म गरिबको सेवा गर्नु भन्ने आउने, गरिबलाई त के त गर्नु पऱ्यो नि, नगरेर चाहिँ त मादनमा बस्ने लखेर्ने अनि के नगर्नु भएन नि होइन, त्यो मात्रै भयो।
खेदाउने मात्रै
उहाँले के गर्नु पर्थ्यो भने एउटा प्लेन ठाउँमा चाहिँ त्यहाँ एउटा हाउसिङ बनाउनुपर्छ होइन। अहिले हाउसिङ त अब 10-15 लाखमा मजा घर बन्छ होइन गरिबलाई। एउटा त्यो घरमा उहाँलाई सिफ्ट गर्नुपर्छ, त्यो एरियामा चाहिँ स्कुल पनि बनाउनु पऱ्यो, जो कि त्यो बच्चाहरूले त्यहाँ पढोस् होइन।
पढ्न पाओस्,
त्यहाँनिर हेल्थ पोस्ट पनि त्यहाँ बनाउनुपर्छ होइन, पोस्ट बनाउनु पऱ्यो। त्यो गरेपछि त्यसपछि जस्तै त्यहाँको मान्छेले के खाने त हो, जस्तै हामीले भए के गर्थ्यौँ भने हामी हाउसिङ बनाउँथ्यौँ, स्कुल बनाउँथ्यौँ बच्चाहरूलाई, हेल्थ पोस्ट पनि बनाउँथ्यौँ, र हरेक मान्छेलाई चाहिँ होइन को घरमा चाहिँ 10-10वटा 15वटा चाहिँ खसीहरू किनेर हामी पाल्न लाउँथ्यौँ, बुझ्दैन?
रोजगारी दिनु पर्यो।
हरेक मान्छेहरू पाल्दाखेरि त्यो मान्छेहरूले त्यो खसी ठुलो भएपछि चाहिँ के नभए पनि 3-4 लाख नाफा हुन्छ नि, खाना त पुग्यो नि होइन।
नाफा हुन्छ पुग्यो।
त्यो खसी कसले किन्ने? हामी आफै किन्ने, राज्य किन्ने होइन, किन्यो फेरि पनि खसी उनीहरूले दिने, उनीहरू पनि खुसी हुन्थ्यो।
राज्यले किनिदिने, खुसी हुने, त्यसमा विरोध पनि भएन।
त्यो चाहिँ त्यो एरिया पनि राम्रो हुन्थ्यो, डेभलप हुन्थ्यो। यसरी लानु पऱ्यो नि त।
अनि त्यो बस्ती पनि सुन्दर देखिन्थ्यो।
बस्ती पनि सुन्दर हुन्थ्यो होइन।
यहाँ त 81 खेदाइ
यहाँ त अब के छैन होइन, कुनै कुनै त साँच्चै नै समस्या परेको मान्छे पनि छ होइन।
साँच्ची नै होइन, कुनै कुनै होइन, 80-90% साँच्ची नै गरिब छन्।
उहाँले त्यो गर्नुपर्ने हो कि होइन। यदि तगडा त्यो भिजन भएको भए हामीले भए त्यो गर्थ्यो होइन।
पहिला सोच्नु पर्थ्यो, नसोची त्यो
नसोच। अब यहाँ त के भयो भने भत्काएपछि ओहो यो त खतरा रहेछ भनेर त्यो गलत हो।
हिरो ठानियो।
त्यो
यो अब तपाईँ के भने हिरोजम तपाईँहरूको पालामा भने गुन्डाले कुर्ता कुर्तै फोत्त हिरोले एक मुड्की आएर सिउ पार्थ्यो, त्यो भयो।
हो त्यो भयो।
प्रष्ट अहिलेको हर्क साम्पाङको, बालेनको, अरू अरू स्थानीय तहकाको त्यो भयो। अब राजनीतिको त अब योभन्दा बढी कुरा नगरौँ। अब हामीले अन्तिममा म छोटो मिठो एउटा प्रश्न, हामीले अमृत लामाको मुखबाट नेपाल बनाउने अमृत सुन्नु पर्यो भने नेपाललाई चाहिँ साँच्ची नै एउटा सञ्जीवनी जस्तो, नेपाल चाहिँ दुनियाँको मेडिटेसन गर्ने औषधि अथवा विकसित देशहरूले नेपालमा आएर सुन्दर अथवा स्वस्थ हावा को सास लिने अनि मिठो पानी खाने बनाउनु पर्यो भने तपाईँको भूमिका के रहन्छ र तपाईँले अहिलेको स्थानीय राजनीतिक, मिडियाकर्मी र त्यो अमेरिकामा बसेको विश्वमा छरिएका नेपालीलाई के सुझाव दिनुहुन्छ?
यो सबै चिज जुन अहिले बिग्रिरहेछ होइन, भत्किरहेछ नि, र विदेशमा पछि नेपाली र नेपाल टाढो भइरहेछ नि, एकदम सिम्पल छ। त्यो एनआरएन भन्ने शब्द हटाइदिने
हटाइदिने।
होइन, सबै नेपाली हुन्छ, नागरिकता पहिलेको नागरिक होइन, नेपाली हुन्छ। त्यसपछि कुनै विदेशमा पैसा लिनु पर्दैन। के गर्नुपर्छ भने गभर्मेन्ट, विदेशमा बसेको एउटा टिम, गभर्मेन्ट र जुन प्रोजेक्ट बनाउने टिमको एउटा टिम बनाउने। टिम बनाएपछि त्यो चाहिँ किन बनाउने भन्दा चाहिँ त्यो प्रोजेक्टमा चाहिँ सबैले हेर्नु मिल्ने, त्यो एमाउन्ट के भइरहेछ सबै हेर्नु मिल्ने। त्यसपछि एउटा के पनि के भनिदिनुपर्छ भने सरकारले, ल तिमीहरूलाई म एनआरएन हामी हटाउँछ, तपाईँ अझै चाहिँ तिम्रो चाहिँ ऊ हो, र तर ग्रिन कार्ड सिटिजनहरूले चाहिँ हरेक महिना चाहिँ $1-1 हालिदिनुपर्छ भन्यो भने सबैले हाल्छ, त्यो लाखौँ करोड उठ्छ कि हो।
नेपाली हो,
त्यो पैसाले डेभलप गर्ने, अरू चाहिँ माग्नै पर्दैन।
हामीसँगै छ।
सिम्पल नि, $1 के मान्छेले त खुसी $10 दिन्थ्यो होला, तर मैले $1 मात्रै कुरा हेरेँ कि।
समृद्धिको पहिलो खुड्किलो। ल तपाईँले भन्नुभयो अघि हामीले सिन्धुपाल्चोकमा चाहिँ यो प्रविधि बनाउँदैछौँ, त्यहाँ विश्वका पर्यटक आउँछन् भन्नुभयो। त्यो हाम्रो त साँच्ची नै हामी समृद्धिमा सम्भव छ भनेर विकासको पहिलो फड्को मार्यौँ। तपाईँको छोरा नातिलाई नेपाल गएर बस भन्ने तपाईँले समृद्धिको पहिलो खुड्किलो चाहिँ केबाट गर्ने, परिवर्तन सुरु गर्ने? जस्तो हाम्रोमा राजनीतिक छोडिदिउँ, अब तपाईँ हामीले यो राजनीतिकलाई गरिराख्ने, अहिले मैले किन पनि एनआरएनए विदेशीहरूलाई यो पैसाको धाक लाउँछन् अथवा त्यो पैसाको त्यो आरोपमा म किन पनि नगएको भने हामी सम्भावना खोज्दैछौँ, यो देश बनाउन तपाईँ हामी जुट्नुपर्छ भन्ने एउटा हाम्रो आवाज हो। अब हामीले तपाईँले भने जस्तै ल $1-1 दिने, त्यो $1-1 ग्यारेन्टी त नेपालमा छैन, कुनले खाइदियो बिचैमा भने सकियो।
मैले हजुरलाई भनिहालेँ नि, त्यही भएर तिनवटा छ नि, एक एकाउन्ट खोल्दाखेरि उता गएर टिम हुन्छ, इन्टरनेसनल टिम, एउटा गभर्मेन्ट टिम, एउटा चाहिँ त्यो विकास गर्ने टिम। तर सबैजनाको चाहिँ उसमा चाहिँ त्यो जुन हुन्छ नि कम्प्युटरमा कन्ट्रोल मेकानिजम त्यो तिनजनाको हुन्छ कि, त्यहाँ पैसा एक पैसा घटबड हुँदैन, सबैले तपाईँले चेक गरेर मैले चेक गरेर हुन्छ नि त।
कन्ट्रोल गर्ने मेकानिजम आम सर्वसाधारणले चेक गर्न पाउनुहुन्छ,
यस हो, त्यो गऱ्यो भने कसैमा पैसा माग्नु पनि पर्दैन, आफूसँग पैसा सधैँ आउँछ हरेक।
आफैसँग छ होइन। नेपालीलाई नै इन्टरनल व्यक्तिगत लगानीमा आह्वान गर्न पायो।
अनि अनि त्यो अनि अरू कुरा चाहिँ नि मेरो चाहिँ के प्लान छ भने यो गभर्मेन्ट स्कुलहरू छ नि, के अरे सरकारी स्कुल सबै हटाइदिने, के अरे यो प्राइभेट स्कुलहरू गभर्मेन्ट स्कुल बनाउने।
सरकारी प्राइभेट स्कुल
अब त्यही पैसाले गभर्मेन्ट स्कुल बनाउँदाखेरि पहिला हामी प्लान बनाउँछौँ स्कुल कस्तो हुन्छ 12सम्म होइन, त्यसपछि गएर त्यो सुरु छ नि कस्तो एकदम शिक्षा कस्तो हुन्छ, एकदम शिक्षा हाई लेभल दिन्छ हामी होइन, हाई लेभल दिने भनेपछि त्यो एउटा सिस्टममा ठ्याक्कै बनाएर सबै ठाउँमा त्यो बनाउने त्यो पैसाले कि
शिक्षा त्यो हामीले परिवर्तनको सुरुवात चाहिँ शिक्षाबाटै गर्नुपर्छ।
शिक्षा भयो। त्यो सबै गरेपछि के हुन्छ भने गरिबहरू फ्रीमा पढ्न पायो नि त 12सम्म। अमेरिका जस्तो ठाउँमा त गभर्मेन्ट स्कुलमा पढ्छ भने नेपालमा चाहिँ किन चाहियो प्राइभेट भने
40,000सम्म तिरेर महिना।
होइन, भनेर नेपाललाई किन चाहियो? अमेरिकामा जति पनि छ नि मेरै बच्चाहरू पनि अहिले गभर्मेन्ट सबै स्कुल प्रायः सबैको मोस्टली गभर्मेन्ट स्कुल पढ्छ, किन यति स्ट्रङ हुन्छ उनीहरू होइन। त्यहीँबाट पढ्ने कोही डक्टर बन्ने छ, कोही इन्जिनियर, जस्तै मेरो छोरा अहिले डक्टर होइन पढ्नेवाला छ भनेपछि मेडिकल पढ्दैछ उनीहरू होइन। भन्न खोजेको चाहिँ लोकल स्कुल नै तगडा हुन्छ कि गभर्मेन्ट स्कुल, त्यो हामीले बनाउन सकिन्छ, धेरै कस्ट लाग्दैन, पैसा नै बच्यो नि।
त्यसो गर्दा पैसा पनि बच्यो।
पैसा लाग्दा हामीलाई पढ्न एभ्री मन्थ आइरहेको हुन्छ पैसा।
अब तपाईँले यो भन्दै गर्दा यो हाम्रो जुन च्यानल हेरिराखेको छन्, हामीलाई हेरिरहेका छन्, ठुलो कुरा गरौँ भनेर कसैले गाली गर्ला, यो सही हो। हामीले निजी स्कुलहरूलाई व्यवस्थापन गरेर सरकारी बनायौँ भने त्यहाँबाट शिक्षा राम्रो आउँछ। अन्तिममा एउटै मात्रै प्रश्न, हामी पहिला नेपाली कि पहिला हाम्रो नेपाल? तपाईँको आँखामा
हाम्रो नेपाल हो लास्टमा।
पहिला हाम्रो नेपाल अनि मात्रै हामी नेपाली।
राजनीतिमा जेसै होस्, यो जेनजीले के गर्यो भोलि के हुन्छ हामीलाई मतलब छैन। हामी यस्तो व्यक्तिहरू छ जो गभर्मेन्टले के गर्यो र देशमा के भएर हामी आँखै हेर्दैनौँ। हामी कसरी देश बनाउनु भनेर हाम्रो चाहिँ नि सरकारले जस्तो बनाएको छ नि सिस्टम, हामीले पनि त्यही सिस्टमले हामी गरिरहेको छौँ।
त्यही हामी अम्लो ठड्याएर दौडिने।
समाजसेवाबाट पनि देश बन्छ भन्ने देखाउन हामीले खोजिरहेको छौँ।
नेपाल आउँदा कस्तो कस्तो मान्छेसँग भेटघाट हुन्छ, के के प्रपोज गर्छन्?
अब नेपालबाट आउने त धेरै जस्तो अब यो साथीहरू सबै किसिमको छ होइन, फिल्म लाइनदेखि लिएर राजनीतिकदेखि लिएर होइन, समाज सेवाहरू पनि छ। म सबैसँग भेट हुन्छ त मेरो चाहिँ उहाँहरूकोलाई म एउटा कुरा गर्छु भने के भन्छु भने अरूकोलाई कम्प्लेन नगरौँ, हामीले के गर्ने त, हामीले कसरी अगाडि बढाउने देश, यसमा छलफल गरौँ र हामीले अगाडि बढाउनुपर्छ। र टाइम लाग्छ, किनभने सत्य राम्रो काम गर्नलाई त्यो एकदम टाइम लाग्छ हेर्नुहोस्, तर नराम्रो काम गर्ने एकछिनमा फैलिन्छ कि।
अन्तिममा एउटा आरोपसहितको क्वेसन, यहाँलाई ठिक लागेको जवाफ दिनु, ठिक लागेन जवाफ नदिनु।
नेपालको फिल्म इन्डस्ट्रीमा जो मोडलिङ गर्छन्, कलाकार आउँछन्, नाच्छन्, गाउँछन्, तिनीहरूलाई विदेशमा लगेर दुरुपयोग गरिन्छ। भर्खरै मात्रै अमेरिकामा एलिना चौहान अर्को एकजना कलाकारले हामीलाई चाहिँ दुरुपयोग गरियो भने, तपाईँ एउटा कलाकार भएको नाताले नेपाली कलाकारहरू त्यहाँ जाँदै गर्दा त्यहाँ दुरुपयोग गर्न लगिन्छ कि कला संस्कृति देखाउन लगिन्छ? यसलाई तपाईँलाई चित्त बुझ्छ एन्सर दिनु, किनभने मैले यो अन्तिममा किन क्वेसन जोडेँ भने एउटा कलाकारसँग यो कुरा गर्दै गर्दा कलाकार भनेको राष्ट्रको गहना, म एउटा राष्ट्रको गहनासँग आज हिजो तपाईँ राष्ट्रको गहना हुनुहुन्थ्यो, आज पनि राष्ट्रको गहना, राज्यले सम्मान गर्ने ठाउँमा तपाईँलाई ल्याएर राखेर बहस गरौँ भने तपाईँ बहस गर्न सक्नुहुन्छ। मैले यो प्रश्नको एन्सर ठिक लाग्यो, प्रश्न ठिक लाग्यो एन्सर दिनु, नत्र नदिँदा पनि हुन्छ। त्यो किन आरोप लागिरहेको छ?
ले चाहिँ अरूले के गर्यो के गर्यो भने हामी ध्यानै दिँदैनौँ।
आफ्नो रफ्तारमा
हामी आफ्नै वेमा हिँड्छौँ। हामीले त्यो यसमा हिँड्नु कारण चाहिँ हाम्रो सिर्फ उद्देश्य के छ भने हाम्रो नेपालको आमा आँसु कसरी पुछ्ने, त्यसमा कसले के गर्यो कसले के गरेन त्यो उहाँहरूकै प्रब्लम हो।
आमा हाँस्नु पर्यो, नेपाल आमा हाँस्नु पर्यो।
हामीलाई सिर्फ आमा रोइरहेछ होइन, आमाको आँसु पुछ्ने मान्छे कमै हुन्छ, जसले जति भने पनि। हामीले 41वटा देशमा चाहिँ हामी जाँदाखेरि हामीलाई थाहा हुन्छ कि नेपाली त छ नि जहाँ पनि, यहाँ पनि छ नि नेपाली, यहाँ पनि नेपाली टन्नै छैन, यो भएन ऊ भएन भने त उसले के गरेको हुँदैन कि आँसु पुछ्नु पनि जानु पऱ्यो नि।
त्यो गाली मात्रै गर्छ। हाम्रो उद्देश्य यति मात्रै।
हाम्रो त्यति मात्र हो।
हाम्रो कार्यक्रमलाई समय दिनुभयो, यहाँको एकदम महत्त्वपूर्ण भनाइहरू जुन हामीले सम्भव छ कार्यक्रममा राख्नुको कारण पनि के थियो भने देशभित्रकै मान्छेले मात्रै देशभित्र नेपाल बनाउन सम्भव खोज्दैन, सम्भावना खोजिँदैन। तपाईँसँग जति टेक्निक छ, जति सिक्नुभएको छ, तपाईँले हरेक स्टेपमा विकास देख्नुभएको छ, परिवर्तन देख्नुभएको छ, त्यो परिवर्तनलाई नेपालको नेपाली जनतालाई अथवा नेपालले केही गर्न सक्छ भनेर यो कार्यक्रममा हामीले नेपाली जनताले तपाईँबाट तपाईँको आवाज सुनेर केही कुरा सिक्छन् अथवा यो रहेछ भनेर परिस्थिति बुझ्छन् भन्ने हाम्रो उद्देश्य हो। हाम्रो कार्यक्रमलाई टाइम दिनुभयो यहाँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँलाई हाम्रो सम्भव छ कार्यक्रमको बारेमा अथवा कार्यक्रममा केही भन्न छुटेको छ भने अन्तिममा मिठो एउटा कलाकार मात्रै भएर होइन, एउटा नेपाली विदेशमा बसेर पनि नेपाललाई माया गर्ने नेपालीको नाताले हाम्रो दर्शकलाई केही छुटेको सन्देश छ भने दिनुहोला।
मुख्य कुरा त जुन यो प्रोग्राम तपाईँले गर्नुभएको छ नि, यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु यो टिमलाई र सम्पूर्ण यो हेरिरहनु भएको दर्शकहरूले चाहिँ यो प्रोग्रामलाई माया गर्नुपर्छ, इम्पोर्टेन्ट छ। किन हाम्रो देशमा के को आवश्यक छ भन्ने कुरा तपाईँहरूले यसमा राम्रोसँग तपाईँले विभिन्न व्यक्तिहरूबाट होइन ज्ञान अथवा उद्देश्यहरू पनि तपाईँले पाउनेछ। र अरू कुरा म के भन्न चाहन्छु भने यो प्रोग्राम जुन तपाईँले गरे नि, यो प्रोग्राम चाहिँ कुनै समय मिल्यो भने हामी नेपाली ग्लोबलले यो तपाईँहरूलाई नै लिएर चाहिँ यस्तो एउटा प्रोग्राम गर्ने मेरो इच्छा छ कि सबै किसिमको मान्छे राखेर चाहिँ त्यो प्रोग्रामको छलफल गर्ने र नेपाल कसरी बन्छ भन्ने शब्दमै हामीले चाहिँ सुरु गर्नु पर्यो।
छलफल गर्ने,
गर्छु। ल, धन्यवाद।
त्यसमा खुसी लाग्यो, चाँडै भेट होस् हाम्रो।
हस्, thank you.
ल, नाइस टु मिट।